Hi darling, welcome back to the class. तपाईहरुले बेसिक अन्डरस्ट्यान्डिङ सेट र क्वेसनहरु regarding two union of set चाहिँ तपाईले हेरिसक्नु भयो होला अथवा पढिसक्नु भयो होला। भनेपछि आज चाहिँ हामीहरुले के पढ्दैछौँ भन्दाखेरि कुनै पनि युनिभर्सल सेटका यदि तीनवटा सबसेटहरु दिएको छन् भनेपछि ती तीनवटा सबसेटहरुको रिलेसनलाई चाहिँ यहाँ पढ्छौँ है। ल हेडिङ लगाउँ सबले, cardinality of union of three set है, union of three set, three set. Okay, ल हेरौँ, कुनै एउटा युनिभर्सल सेट you दिएको छ, के दिएको छ? एउटा युनिभर्सल सेट you दिएको छ र त्यसका तीनवटा के दिएको छ? सबसेटहरु दिएको छ। यसको नाम ए गरिदिउँ, यसको नाम बी मानिदिउँ र यसको नाम सी मानिदिउँ है, यसको नाम सी। अब हेरौँ, के हेरौँ भन्दाखेरि अब हेरौँ है, पहिला यसका पाठ पूर्जाहरूको नाम जानौँ है त। कुन भागलाई चाहिँ के भन्छन् भनेर सिकौँ, त्यस पछाडि फर्मुलाहरू डिराइभ हुन्छन्, चिन्ता गर्ने होइन, फर्मुलाहरू डिराइभ हुन्छन्। यो फर्मुलाहरू रटेर बस्ने होइन। एन अफ के अरे A union B is equal to N of only A plus N of only B plus N of A intersection B भनेर यसरी रटेर बस्ने होइन। हेरौँ है त, यो मजाले बुझ्ने हो कि कुन एरियालाई के भन्छ पहिला बुझौँ, अनि त्यस पछाडि भनेको फर्मुला यहीँबाट लेख्छौँ, फर्मुला रटेर बस्ने होइन। यति हेरौँ है, यो एज अ होलमा यो ए हो, यो पुरै यहाँदेखि यहाँसम्म यो ए हो। अब यदि मैले यो ए लाई यो ए भन्ने सर्कल बनाउँदाखेरि हेरौँ है त, के यो ए भन्ने सर्कल बनाउँदाखेरि मैले यो ए भन्ने सर्कल बनाउँदाखेरि र यहाँनिर यदि मैले यो सी भन्ने सर्कल बनाउँदाखेरि र एउटा अर्को यो बी भन्ने सर्कल, यो तिनटै सेटहरूको सर्कल बनाउँदाखेरि हेरौँ त, एउटा एरिया, यो जुन एरिया छ नि, यो एरिया भनेको तिनटैमा बाउन्ड भएको छ कि तिनटैमा परिरहेछ, तिनटै सर्कलले के गरिरहेछ? बाउन्ड्री हालेर घेरेको छ यो एरियालाई। हेरौँ त यतिलाई छ कि छैन? हो, यो एरियालाई भन्छौँ A intersection B intersection C भनेर भन्छौँ र रिप्रेजेन्ट गर्दाखेरि चाहिँ N of A intersection B intersection C भनेर यसरी रिप्रेजेन्ट गर्छौँ है। तिनटै भागमा परिरहेछ, तिनटै सर्कलभित्र परिरहेछ, सानो सानो भाग, त्यही भएर यो भयो A intersection B intersection C। अब यदि दुईटा मात्रै सेट भइदिएको भए हेरौँ है त, दुईटा मात्रै सेट, ए दुईटा मात्रै सेट, यो सीलाई अहिले मेटाइदिउँ, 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 ल मेटायौँ। अब यो बाउन्ड्री पनि अहिलेलाई छैन भन्ने बुझौँ। ल अब यति यो एरियालाई के भन्थ्यौँ ल हेरौँ त, यो ए र बी को यो कमन एरिया छ नि, यो यसलाई के भन्थ्यौँ? ए इन्टरसेक्सन बी भन्थ्यौँ। भनेपछि यहाँनिर के गरिदियौँ हामीहरूले? बाउन्ड्री लगाइदियौँ एउटा। अब पनि यो ए इन्टरसेक्सन बी नै हुने हो, यो जुन एरिया छ नि यो ए इन्टरसेक्सन बी नै हुने हो। तर यति यो एरियाको नाम भनेको के राखिदियौँ हामीहरूले? A intersection B intersection C राखिदियौँ। भनेपछि अब यो जुन माथि बचेको यो एरिया छ नि, यसलाई भन्छौँ N of only A intersection B है। क्लियर कुरो बुझियो? बुझियो कि नै? बुझियो कि नै? यस सर नो? हेरौँ न, हेरौँ, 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 हेरौँ। के भन्छ भन्दाखेरि एज अ होल यो पुरै एरियालाई भनेको हामीहरूले के भन्थ्यौँ भन्दाखेरि ए इन्टरसेक्सन बी भन्थ्यौँ। अब यति यो एरियाको नाम भनेको A intersection B intersection C भन्ने परिहाल्यो। भनेपछि यो माथि बचेको जुन एरिया छ नि, यसलाई भन्छौँ N of only A intersection B। A र बी मा मात्रै पर्ने एरिया, यो भनेको तिनटैमा पर्ने एरिया, यो ए र बी मा मात्रै पर्ने एरिया। भनेपछि सिमिलरली अब हेरौँ, यसलाई भन्छौँ, यो कसको कसको एरिया इन्टरसेक्सन होला हेरौँ त, यो कमन इन्टरसेक्सन भइहाल्यो, यो कमन इन्टरसेक्सन भयो, यो कमन एरिया भइहाल्यो, यति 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 यति। अनि त्यस पछाडि अब हेरौँ त, यो हेरौँ, यो ए बन्यो, यो के बन्यो? सी बन्यो। भनेपछि यति यो जुन सर्कल छ नि, यो वाला सर्कल नभनौँ, यति जुन यो एरिया छ नि, यो एरिया हेरौँ त, यो एरिया के भित्र परिरहेछ? यो टोटल एरिया भनेको ए र सी को के हो? कमन रिजन हो। भनेपछि यति यसको नाम भनेको A intersection B intersection C परिहाल्यो। भनेपछि यो एरियाको नाम के होला? N of only A intersection C। Similarly यो एरियाको, अब यसको त डाइरेक्ट लेखिदिउँ है त, लेखिदिउँ, लेखिदिउँ, साँच्चै लेखौँ ल, लेखिदिएँ मैले N of only A intersection C भनेर लेख्छौँ। सबैको नामाकरण त भइसक्यो, यहाँ सबैको निवारण भइसक्यो नि, यसको भयो, यसको भयो, यसको भयो, यसको भयो, यसको, यसको, यसको बाँकी छ है त। ल हेरौँ, जुन यो एरिया छ नि, अब हेरौँ यति यहाँदेखि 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 यहाँसम्म यो जुन एरिया छ यो वाला हेरौँ है, यसमा कलर गरौँ, अरूमा कलर नगर्ने। यो जुन बचेको एरिया छ यसलाई भन्छौँ एन अफ ओन्ली ए, एमा मात्रै पर्ने एरिया हो। यो एमा मात्रै पर्छ, एमा बाहेक अरू कुनै भागमा पनि पर्दैन। क्लियर हो? त्यो एरियालाई भन्छौँ एन अफ ओन्ली ए भनेर भन्छौँ। त्यस्तै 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 यो एरियालाई के भनिन्छ होला ल भनौँ त। यति यो एरियालाई यसलाई भन्छौँ एन अफ ओन्ली सी भनेर भन्छौँ। के भन्छौँ? एन अफ ओन्ली सी भन्छौँ है, एन अफ ओन्ली सी भनेर भन्छौँ। भनेपछि अब यो एरियालाई के भन्छौँ होला? यति यति यो एरियालाई, ल म भन्दैन, म आफै भन्ने है, तपाईँहरू आफै भन्ने। ल यो एरियालाई के भन्छ? यो एरियालाई भन्छ N of only be भनेर भन्छ। Clear? Clear? Okay, very good. अब यति कुन एरियालाई के भन्छ भनेर थाहा पाउने बित्तिकै अब फर्मुलाहरू आफै लेख्न सकिन्छ है त। ल सुरुमा भनेको मानौ सबै मन पराउनेहरू, who like all the games अथवा गेम्स अथवा स्पोर्ट्स अथवा ड्रिङ्क भनेर आउला है। अब यहाँ सबै मन पराउनेहरू पत्ता लगा भनेर भन्छ क्वेसनले। त्यसो हो भनेपछि अब लेखौँ N of U is equal to, कहिलेकाहीँ find the number of peoples who participate in survey भनिदिन सक्छ। भनेपछि एन अफ you निकाल्ने फर्मुला हेरौँ है। एन अफ you को लागि भनेको के गर्नु पर्यो भन्दाखेरि सुरुमा भनेको यो एरियालाई, यो जति पनि एरियाहरू छन् नि, ओहो एउटा एरिया छुट्यो रहेछ है। अब यति यो एज अ होल यो सबै एरिया, यो ए पनि अनि फेरि यो बी पनि अनि फेरि अर्को यो सी पनि हेरौँ त, यो तिनटैलाई यति यो जुन एरिया छ नि यो सर्कलभित्र, यो मैले ड्र गर्दैछु हेरौँ आउटलाइन, यो भित्रको यो जुन एरिया छ नि यसलाई भन्छौँ A union B union C। के भन्छौँ? A union B union C भनेर भन्छौँ है। यो सर्कल, यो जुन सर्कल छ, यो सर्कल मैले जुन ड्र गरेँ आउटलाइन, त्यो आउटलाइन भित्रको जुन यो यति एरिया छ नि, यो होल एरिया, यसलाई भन्छौँ A union B union C भनेर भन्छौँ। र त्यसको यो जुन बाहिरको एरिया छ नि यो हो, यसलाई भन्छौँ N of A union B union C को कम्प्लिमेन्ट बार है त। अब बुकमा हेर्नु, कहिलेकाहीँ बुकमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई यसरी पनि रिप्रेजेन्ट गरे हुन्छ, दिया हुन्छ N of A union B union C को ड्यास। अब यो क्लास 10 मा हायर क्लासमा चाहिँ दिँदैन, लोवर क्लासमा चाहिँ झुक्क्याउनलाई दिइदिन्छ कहिलेकाहीँ। फाइन्ड भनेर इक्जाममा पनि दिन सक्छ होइन, नदेला भन्न सकिँदैन है। यसरी N of A union B union C को यहाँनिर सानो ड्यास भनेर पनि दिन्छ है त। क्लियर? ओके, ल अब फर्मुलातिर जाउँ।
एन अफ you निकाल्ने फर्मुला हेरौँ है त। एन अफ you निकाल्ने फर्मुला। अब यु भनेको त एज अ होलमा यो टोटल हो नि, यो टोटल हो भनेपछि यो सबै एरियाहरूलाई जोड दिने जति पनि छन् नि, यो A union B union C बाहेक अरू यहाँभित्र जति पनि एरियाहरू छन् नि, यो सानो सानो नामाकरण गरेका छौँ हामीहरूले, हो यिनी एरियाहरूलाई के गरिदिने? जोड दिने। N of U is equal to N of only A plus, पहिला एन अफ ओन्ली ओन्ली जोडौँ है, N of only A plus N of only B plus N of only C plus N of only C पनि जोडियो, यो एरिया, यो एरिया, यो एरिया जोडियो भनेपछि अब यति यो N of only A intersection B plus N of only A intersection C plus N of only, यसलाई भन्छौँ बी इन्टरसेक्सन सी है। सरी, my mistake, mistake भएर रहेछ, ठिक छ, ओके, नो प्रब्लम। अब हेरौँ, एन अफ ओन्ली यति यो एरियालाई भन्छौँ B intersection B intersection C plus N of A intersection B intersection C यति प्लस अब यो बचेको N of A union B union C को कम्प्लिमेन्ट है। यसरी एन अफ you निकाल्ने फर्मुला योबाट बन्यो। अब एन अफ you निकाल्ने अर्को फर्मुला के होला भन्दाखेरि N of U is equal to N of A union B union C दिएको छ भनेपछि प्लस योसँग के गरिदिने, यो बाहिरको एरियालाई N of A union B union C को कम्प्लिमेन्टलाई के गरिदिने, जोडिदिने। यदि अब यहाँबाट एउटा स्पेसल केस हेरौँ है, यदि हामीसँग N of A union B union C को कम्प्लिमेन्ट 0 दिएको छ भनेपछि, यसको भ्यालु 0 दिएको छ भनेपछि यु केसँग इक्वल हुँदो रहेछ? ए युनियन बी युनियन सीसँग, यति यो एरियासँग के हुन्छ? इक्वल हुन्छ है त। अब हामीहरूलाई एन अफ ओन्ली ए निकाल्ने फर्मुला हेरौँ है त। एन अफ ओन्ली ए निकाल्ने formula, N of only A is equal to, यदि एन अफ ओन्ली ए चाहियो भनेपछि के, एन अफ ओन्ली ए चाहियो भनेपछि हेरौँ त, एन अफ ओन्ली ए भनेको यति यो एरिया हो, यो टोटल एरिया जुन छ नि, यो टोटल एरिया यो भनेको ए हो। यो एबाट भनेको हामीहरूले यति यो एरियालाई, यति यो एरियालाई र यति यो एरियालाई, यो तिनवटा एरियालाई के गरिदिने? घटाइदिने। सिम्पल कुरा हो। एन अफ ओन्ली ए चाहियो भनेपछि एन अफ ए माइनस एबाट के केलाई माइनस गरिदिने भन्दाखेरि यो भनेको N of only A intersection B हो, माइनस फेरि कसलाई माइनस गरिदिने? यो तिनटैको इन्टरसेक्सनलाई, N of A intersection B intersection C, र त्यस पछाडि फेरि माइनस कसलाई गरिदिने? यसलाई, N of only A intersection सीलाई। अब यहाँनिरबाट एउटा यो त फर्मुला भयो, मेन फर्मुला। अब हेरौँ है, एन अफ ए यहाँबाट भनेको माइनस कमन लगाउँ, माइनस कमन लग्ने बित्तिकै यो भित्रका यी सबै के भए? प्लस भए। N of only A intersection B plus N of A intersection B intersection C plus N of only A intersection C। ल हेरौँ त, यो तिनटै एरियालाई जोड्ने, यसलाई फेरि यसलाई फेरि यति, यो तिनटैलाई के गर्ने? जोडिदिने र यो टोटल एबाट चाहिँ यो तिनटैलाई एरियालाई के गरिदिने? घटाइदिने। त्यस पछाडि एन अफ ओन्ली ए आउँछ। ओके, अब एन अफ ओन्ली बी निकाल्ने फर्मुला हेरौँ। Similarly N of only B निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि N of B minus N of बीबाट के गरिदिने? घटाइदिने। एन अफ बी यहाँ हेरौँ, एन अफ ओन्ली बी भनेको यो यति यो एरिया हो, त्यो एरियाबाट के गरिदिने भने यो बीबाट भनेको बीबाट यो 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 बी एज अ होलमा यो बी भइहाल्यो, यो बीबाट यो एरिया, यति यो एरिया, फेरि यति यो एरिया र अर्को यो एरियालाई के गरिदिने? घटाइदिने। भनेपछि N of B minus N of only A intersection B, N of only A intersection B minus N of A intersection B intersection C minus N of only B intersection C। यो एरियालाई भन्छौँ N of only B intersection C। भनेपछि एज अ होलबाट चाहिँ के गरिदिने भन्दाखेरि यो होल हो, यो होलबाट चाहिँ यति यो एरियालाई, फेरि यति यो एरियालाई र यति यो एरियालाई घटाइदियो भने एन अफ ओन्ली बी आउँछ। अझ यसमा पनि फेरि के गर्ने भन्दाखेरि यो कमन लग्यो हेरौँ, माइनस कमन लग्यो भनेपछि माइनस कमन आयो, माइनस कमन आउने बित्तिकै N of only A intersection B, फेरि यो भनेको के हुने हो plus N of A intersection B intersection C plus N of only B intersection C र यहाँ पछाडि कर्ली ब्राकेट है त। क्लियर? ल यो फर्मुला छापौँ। अब त्यस पछाडि भनेको फेरि अझै फर्मुला लेख्छौँ, यो फर्मुला चाहिँ यसलाई चाहिँ छापौँ है। ल छाप्यो, मेटाइदिउँ। ल मैले मेटाइदिएँ। अब हेरौँ एन अफ ओन्ली सी निकाल्ने फर्मुला हेरौँ है। N of only C, N of only C भनेको यति यो एरिया हो। यति यो एरिया निकाल्न के गर्नु पर्यो भन्दाखेरि सीबाट के गर्ने भन्दाखेरि यति यो एरिया, यो एरिया र यति यो एरियालाई के गरिदिने, घटाइदिने, काटेर फालिदिने। ल हेरौँ, N of only C is equal to N of C minus N of C minus N of only, यो हेरौँ त यो एरियालाई के भन्छौँ, N of only A intersection C minus यो एरियालाई N of A intersection B intersection C minus यो एरियालाई N of only B intersection C भनेर भन्छौँ र त्यसलाई के गरिदिने, सबट्र्याक्ट गरिदिने। क्लियर? Okay, very good. अब फेरि यहाँबाट के गरौँ भन्दाखेरि माइनस कमन लगिदिउँ, एन अफ सी यस्तो माइनस कमन लग्यौँ, माइनस कमन लग्ने बित्तिकै भित्रका के भयो, प्लस भइदियो। N of only A intersection C plus N of A intersection B intersection C plus N of only B intersection C. Clear? Okay, के गर्ने भन्दाखेरि यति यो एरियालाई र यो एरियालाई र यो एरियालाई, यति यो तिनवटा एरियालाई यसलाई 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 जोड्ने, सँगै जोडेर एकैचोटि यो टोटलबाट घटाइदिने। मेटाइदिउँ, मेटाइदिउँ, ल मेटाइदिएँ मैले यति यसलाई। N of only A intersection C भनेको के हो? N of A intersection C, N of only A intersection C भनेको यो हो। यो एरिया निकाल्नलाई हामीहरूले यति यो एरियाबाट, यहाँ हेरौँ त, यो एरियाबाट यति घटाइदिउँ। यो एरियालाई के भन्छौँ? यो एरिया, यो जस्तै यहाँनिर यदि दुईवटा सेट भइदिएको भए है, हेरौँ, यो ए भयो, यो सी भयो। ल हेरौँ है, यो ए भयो, यो सी भयो भनेपछि यो कमन रिजन छ नि, यसलाई के भन्छौँ? यति यसलाई, यो यसलाई भन्छौँ ए इन्टरसेक्सन सी भनेर भन्छौँ, N of A intersection C भनेर भन्छौँ। यस अर नो? यति यो एरियालाई। अब हेरौँ, यहाँ बिचमा बी भन्ने सेट आयो र त्यही भएर यहाँनिर लाइन तानिएको छ, यहाँनिर लाइन तानिएको छ, यस अर नो? छ भनेपछि यो एरियालाई के भन्छौँ हेरौँ त, यो एरियालाई के भन्छौँ? N of A intersection B intersection C भनेपछि योबाट के गर्ने भन्दाखेरि यसलाई मेटाइदिउँ, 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 माइनस यो एरियालाई के गरिदिने, घटाइदिने। N of A intersection B intersection सीलाई के गरिदिने, घटाइदिने। यो एरिया यति, यो भनेको ए इन्टरसेक्सन सी हो। क्लियर बुझ्यो कि नै? हेरौँ, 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 क्लियरली बुझौँ है। यति यो एरिया, यो जुन एरिया छ नि यो, यसलाई भन्छौँ ए इन्टरसेक्सन सी भन्छौँ।
भनेपछि यो ए इन्टरसेक्सन सीबाट भनेको यो तिनटैको इन्टरसेक्सन, यति यो एरियालाई त A intersection B intersection C भन्छौँ। भनेपछि यसलाई के गरिदिने? घटाइदिने। घटाइदियो भने बच्यो कुन? यो मात्रै बच्यो। अब यो मात्रै अर्को फर्मुला, अब यसको लागि अर्को फर्मुला के हुने हो भन्दाखेरि N of only A intersection C भनेको यति यो एरिया हो, हामीलाई थाहा छ। यो एरिया मात्रै बाँकी राख्नको लागि के गर्नु पर्यो हेरौँ त। यो एबाट ए इन्टरसेक्सन बीलाई घटाइदिने पहिलो कुरा त यो यति यो एरियालाई घटाइदिनु पर्यो हो। अनि त्यस पछाडि भनेको यति यो माथिको एरियालाई पनि के गरिदिने? घटाइदिने। अथवा यति हेरौँ त, यति यो एरियालाई के गरिदिने? घटाइदिने। बुझिएन नै? फेरि यहाँ हेरौँ, यो ए छ, यो बी छ भनेपछि अनि यहाँनिर यो सी छ। अब हेरौँ त, यति यो एरिया छ नि, यसलाई भन्छौँ ए इन्टरसेक्सन बी। यहाँ ए छ, यता बी छ भनेपछि A intersection B, N of A intersection B। यति यो एरियालाई घटाइदिउँ पहिला भनेको एबाट, यति यो एरियाबाट, अनि अर्को दोस्रो नम्बरमा भनेको यति यो एरियालाई घटाइदिने, यो एरियालाई घटाइदिने र त्यस पछाडि भनेको यसलाई, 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 यसलाई घटाइदिने भनेपछि यति मात्रै बच्यो। भनेपछि N of only A intersection C is equal to के हुने हो? एन अफ ए, एबाट कसलाई कसलाई घटाइदिने? पहिला भनेको ए इन्टरसेक्सन बीलाई घटाइदिउँ, एन अफ ए इन्टरसेक्सन बीलाई, र त्यस पछाडि भनेको एन अफ ओन्ली एलाई घटाइदिने। क्लियर? Okay, very good. ल भयो, यो पनि मेटाइदिउँ। ल बुझ्यो नि? क्लियर छ? ओके छ। त्यसो भने मेटाइदिएँ है। ल मेटाइदिएँ। N of only A intersection B is equal to A intersection B भनेको यति यो एरिया हो। यो ए इन्टरसेक्सन बीबाट के गरिदिने भन्दाखेरि ए इन्टरसेक्सन बीबाट भनेको यति यो तिनटैको इन्टरसेक्सनलाई घटाइदिउँ, सिधा कुरो हो। N of A intersection B minus N of A intersection B intersection C, यसलाई घटाइदियो भने यति यो एरिया आइहाल्यो, आएन? यो एरिया भनेको ए इन्टरसेक्सन बी हो, अनि यो एरिया भनेको A intersection B intersection C intersection हो। भनेपछि यो होलबाट यतिलाई घटाइदियो भने चाहिँ यति मात्रै बच्यो, ठिक छ। अर्को यसैको फर्मुला हुन्छ N of B minus, अब यति यो बीबाट के गरिदिने, यसलाई यहाँ हेरौँ है, यसलाई बी इन्टरसेक्सन सीलाई र एन अफ ओन्ली बीलाई घटाइदिने। N of B intersection C minus N of only बीलाई घटाइदिने। अब त्यस पछाडि हेरौँ है, मेटाइदिउँ, मेटाइदिउँ, ल मैले मेटाइदिएँ। अब पालो यसको N of only B intersection C, N of only B intersection C is equal to B intersection C भनेपछि बी इन्टरसेक्सन भनेको यो N of only B intersection C हो, यति यो एरिया भनेको N of B intersection C हो। एन अफ बी इन्टरसेक्सन सीबाट के गरिदिने? माइनस तिनटैको intersection N of A intersection B intersection सीलाई के गरिदिने? सिधै घटाइदिने। अर्को भनेको सीबाट के गर्ने भन्दाखेरि एन अफ सी माइनस सीबाट भनेको यति यो एरिया राख्नु छ भनेपछि यति यो एरियालाई घटाइदिने। यो एरिया भनेको A intersection N of A intersection C हो, एन अफ ए इन्टरसेक्सन सी यति यो एरियालाई घटाइदिने र त्यस पछाडि यो एन अफ ओन्ली सीलाई पनि के गरिदिने? घटाइदिने। क्लियर? ल यो छापौँ, त्यस पछाडि अर्को फर्मुला हेरौँ है। मेटाइदिउँ, मेटाउँ, ओके ल मैले मेटाइदिएँ। मेटाइदिएँ भनेपछि अब हेरौँ, सबै त भयो। अब ए इन्टरसेक्सन बी निकालौँ। N of A intersection B निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि N of A intersection B भनेको यति यो एरिया हो। यो एरियालाई भनेको यो एरिया निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि N of only A intersection B सँग केलाई जोडिदिने? N of A intersection B intersection सीलाई जोडिदिने। अब अरू पनि गर्न सकिन्छ यहाँबाट, हेरौँ अरू फर्मुलाहरू। जस्तै यो एबाट यो होलबाट यति यसलाई र यसलाई र यसलाई र यसलाई मात्रै घटाइदियो भने पनि भइहाल्यो नि, यो एरिया आयो नि, आएन? आयो नि। भनेपछि एन अफ एबाट के गरिदिने भन्दाखेरि minus n of only A intersection सीलाई घटाइदिने र अर्को भनेको एन अफ ओन्ली एलाई घटाइदिने। एन अफ एबाट n of only A intersection C र एन अफ ओन्ली एलाई घटाइदियो भने ए इन्टरसेक्सन बी आउँछ। सिमिलरली यस्तै n of A intersection C निकाल्नु पर्यो भने n of only A intersection C, n of only A intersection C plus n of A intersection B intersection C। अब त्यस्तै ल यसैको दोस्रो फर्मुला हेरौँ। यसको दोस्रो फर्मुला होला n of A intersection C निकाल्नु पर्ने छ। ए इन्टरसेक्सन सी भनेको यति यो एरिया हो। यो एरियालाई के गर्नु पर्यो भन्दाखेरि एन अफ सीबाट भनेको सीबाट के गर्ने भन्दाखेरि यहाँ हेरौँ है। ल यति यो एरिया भनेको सी हो, हामीहरूलाई चाहिएको एरिया भनेको यति यो छ भनेपछि सीबाट यसलाई घटाइदिने, minus n of only B intersection सीलाई घटाइदिने र माइनस एन अफ ओन्ली सीलाई घटाइदिने। क्लियर? ओके, अब नेक्स्ट फर्मुला हेरौँ, n of B intersection C। B intersection C निकाल्नु पर्यो भने बी इन्टरसेक्सन सी भनेको यति यो एरिया हो। यो एरिया निकाल्नु पर्यो भनेपछि के गर्ने भन्दाखेरि योसँग यसलाई जोडिदिने। एउटा भनेको n of only B intersection C plus n of A intersection B intersection C। यो यति यो एरिया यो भनेको सी हो। सीबाट के गर्ने भन्दाखेरि सीबाट यसलाई र यसलाई घटाइदिने है। एन अफ सी माइनस सीबाट कसलाई घटाइदिने, एउटा भनेको n of only A intersection सीलाई घटाइदिने, अर्को के गर्ने भन्दाखेरि अर्को भनेको माइनस एन अफ ओन्ली सीलाई घटाइदिने। अब अर्को भनेको अर्को फर्मुला पनि लेख्न सकिन्छ, लेख्नका लागि त हेरौँ है यो सबैमा। जस्तै यहाँनिर एन अफ एबाट भनेको n of only A intersection C घटाएको छौँ हो। ए इन्टरसेक्सन बी निकाल्नका लागि, ए इन्टरसेक्सन बी निकाल्नका लागि यो एरिया हो। यो एरिया निकाल्नका लागि हामीहरूले यहाँबाट हेरौँ त एन अफ ओन्ली बीबाट एन अफ ओन्ली बी र बी इन्टरसेक्सन सीलाई घटायो भने पनि त यो एरिया आउँछ नि हैन, आउँछ। त्यही भएर यिनीहरू फर्मुलाहरू धेरै डिराइभ गर्न सकिन्छन्। त्यसैले यति यो हेरौँ है, यो, यो र यो एक्सट्र्याक्ट लगाएको यिनीहरू चाहिँ के हुन्, मेन फर्मुला हुन्। अरू जस्तै अब हेरौँ यही फर्मुलाको लागि हेरौँ, B intersection C, B intersection C भनेको यो हो, यति एरिया हो। यति एरिया निकाल्नको लागि यो बीबाट भनेको यसलाई र यसलाई घटाइदियो भने पनि त यो एरिया आउँछ, आउँदैन? आउँछ नि। त्यही भएर यो फर्मुलाहरू यो बुझिराखौँ। इक्जाममा भनेको यो फर्मुला याद छ ठिक छ, या त दिमागले पढ्दा सुरुमा क्वेसन बुझ्ने राम्रोसँग, अनि त्यस पछाडि यदि बुझिहाल्यो भने ठिकै छ, होइन भने चाहिँ एउटा रफ पेज माग्ने, रफ पेजमा भनेको मजाले भेन डायग्राम लेख्ने, अनि भेन डायग्राम बनाइसकेपछि पार्टका नामहरू लेख्ने, के के निकाल्नु पर्ने हो, त्यस पछाडि यी फर्मुलाहरू आफै लेख्ने, अनि त्यस पछाडि चिप्काउने। अब टाइम लाग्छ, टाइम लाग्छ त के भयो त नि, मार्क्स त आउँछ नि होइन। या त मार्क्स छोडिदिनु पर्यो, होइन भने चाहिँ टाइम लाग्छ भने पनि के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। ओके ल यहाँसम्म क्लियर छ, मेटाइदिउँ यो पुरै। ल मैले मेटाइदिएँ र अब एउटा भनेको क्वेसन है, क्वेसनतिर जान्छु, यो मेटाइदिन्छु मैले। ओके ल के अरे हामीहरूले क्वेसन लेख्नुभन्दा पहिले हेरौँ की पोइन्ट्सहरू लेखौँ है, की पोइन्ट्सहरू। ओहो की पोइन्ट्स के की पोइन्ट्स भन्दाखेरि यदि यहाँ युनिभर्सल सेट you छ, तिनवटा के छन्, सबसेटहरू छन्। छिछि मेरो डायग्राम हेरौँ, यो ए भयो, यो बी भयो र यता तलतिर मेटाएर यो सी भयो। भनेपछि योमा यो ए छ, यो बी छ र यो सी छ। सी भन्ने कुनै तिनवटा सबसेट छन्। यो तिनवटा आइटम्सहरू दिएको छन्। यो जस्तै कुनै एउटा गेम मानौ, यो भलिबल मानौ, यो क्रिकेट मानौ, यो फुटबल मानौ, अथवा कुनै तिनवटा ड्रिङ्क दिएको छन् अथवा तिनवटा कुनै ठाउँहरू दिएको छन् भनेपछि र त्यसमा के सोध्यो भन्दाखेरि नम्बर अफ Number of people who like, number of people who like at least one item A or B or C भनेर यसरी सोध्यो भने यसको मतलब हुन्छ n of A union B union C। के? N of A union B union C हुन्छ है त। Number of people who like at least one item A or B or C भन्यो भने यसको मतलब हुन्छ n of A union B union C निकाल भनेको। यदि who like all the item भन्यो भने all the item, who like all the item भनेपछि यो एरियालाई है, यसलाई बुझाउँछ। यो भन्नुको मतलब के हो भन्दाखेरि n of A intersection B intersection C हो। र थर्ड नम्बरमा हेरौँ। थर्ड नम्बरमा number of people who don't like हेरौँ है, who don't like any item, number of people who don't like any item भनेपछि यो तिनवटा आइटम दिएको छन्। हेरौँ है, यो ए बी सी भनेर तिनवटा आइटम दिएको छन्। यो तिनवटै मन पर्दैन भनेपछि के भयो त? केही मन पर्दैन, सकियो। यो भनेको n of A union B union C को कम्प्लिमेन्ट हो। Find the number of peoples who don't like any of the items भनेर सोधिदिन्छ एक्जाममा, क्वेसनमा। क्वेसनमा के सोध्छ भन्दाखेरि find the number of peoples who don't like any of the items अथवा एनी अफ the game अथवा एनी अफ the drink, यसरी सोधिदिन्छ है त। A union B union C को कम्प्लिमेन्ट हो यो भनेको। अब हेरौँ फोर्थ नम्बरमा यसरी भन्छ number of peoples who like exactly one item, exactly one item भन्न सक्छ अथवा ओन्ली वान आइटम है, ओन्ली वान आइटम। यो भनेको के हो भन्दाखेरि n of only A plus n of only B plus n of only C, सकियो। यी तिनवटा छन्, तिनवटा मध्ये एउटा मात्रै मन पराउने, यो मात्रै मन पराउने, यो मात्रै मन पराउने र यो मात्रै मन पराउने, एउटा मात्रै मन पराउने। क्लियर कट, सकियो, कुरो क्लियर छ, ठिक छ, यहाँसम्म क्लियर छ, ओके। ल यहाँ हेरौँ, यो don't like any item छ, यसको ठाउँमा भनेको don't like any आइटमको ठाउँमा अर्को भनेको नाइदर अफ एनी आइटम पनि हुन सक्छ है। Neither of, who don't like neither of item, neither of any game अथवा दिएको गेमहरूमध्ये कुनै मन पराउँदैनन् भनिदिन सक्छ। Who like neither भन्छ, who like neither, okay clear. अब त्यस पछाडि भनेको के गरौँ भन्दाखेरि यहाँसम्म क्लियर छ। अब यो यति भनेको की पोइन्ट्स भए, यिनीहरू चाहिँ नोटमा लेखिहाल्नु। र अब जाउँ क्वेसनतिर है त। ओ मेटाइदिएँ यो। ल हेरौँ के भन्छ भन्दाखेरि ABC are the subsets of universal set U। कुनै एउटा युनिभर्सल सेट you छ र त्यसका सबसेटहरू एबिसी छन् र n of U is equal to 180, n of A is equal to 195, n of B is equal to 65, n of C is equal to 50, n of A intersection B is equal to 25, n of B intersection C is equal to 15, n of A intersection C is equal to 20 and n of A intersection B intersection C is equal to 5। यसरी इन्फर्मेसन दिएको छ। A को मेम्बर्सहरू 95 छ, B को 65, C को 50 र A र B दुइटै मन पराउने भनेको 25 छन्, B र C दुईटा मन पराउने भनेको अथवा दुइटैमा पर्ने भनेको 15, अनि A र C का मेम्बर्सहरू A र C मा मन पराउनेहरू कति छन्? 20 छन् र तिनटैको एरियामा पर्ने के तिनटैको एरियामा पर्ने कतिजना छन्? 5 जना। अब यो इन्फर्मेसनलाई के गर्नुहोस् भन्छ? भेन डायग्राममा देखाउनुहोस् भन्छ। र त्यस पछाडि ए नम्बरमा के पत्ता लगाउनुहोस्? एन अफ ओन्ली ए, त्यस पछाडि n of only B, n of only C, n of only A intersection B, n only B intersection C, त्यो भनेकै यही हो है, n of only B intersection C हो। अनि n of A intersection C र A union B union C को कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भनेको छ। ठिक छ, हामीहरूलाई दिएको कुरा हेरौँ। सोल्युसन गिभन कुराहरू पहिला लेख्ने, बेसिक क्वेसन हो, हेरौँ, आत्तिनु पर्दैन। गिभन कुरा के छ त्यो हेरौँ है त। N of you N of you कति दिएको छ? 180 N of you. अनि N of A is equal to कति छ? 95। N of B is equal to 65। N of C is equal to 50। N of A intersection B is equal to, A intersection B हेरौँ त कति छ? 25। N of B intersection C is equal to कति छ? 15। N of A intersection C is equal to 20। N of A intersection B intersection C is equal to दिएको छ 5। ओके, ल यति इन्फर्मेसन दिएको छ र अब यसलाई भनेको भेन डायग्राममा देखाउँ है त। यहाँनिर हेरौँ, representing above information in Venn diagram। ल अब भेन डायग्राममा देखाउँदाखेरि हेरौँ, यहाँनिर भनेको सुरुमा एउटा युनिभर्सल सेट युलाई ड्र गर्छौँ रेक्टेङ्गलले, रेक्टेङ्गल बनाएर। मेरो डायग्राम त ओहो भएन भएन। ल यसो गरौँ, यहाँबाट भनेको फेरि यसलाई यता लगेर यहाँदेखि यसलाई तल तानेर जोड्छौँ है। ल यो भेन डायग्राम भयो। अब यो भित्र के छन्? अब यो भित्र भनेका तीनवटा सबसेट छन्, ए, बी र त्यस पछाडि सी। यहाँनिर ल सी भनेर यसको नाम ए गरिदिउँ। ओहो, यसको नाम ए, यसको नाम बी, यसको नाम सी। ल हेरौँ त, अब हेरौँ है, भेन डायग्राम फिल गर्दाखेरि के गर्ने भन्दाखेरि फिल, एफइएल फिल होइन, एफआइएलएल फिल। फिल गर्दाखेरि कहाँदेखि स्टार्ट गर्ने भन्दाखेरि तिनटैको कमन एरियाबाट, तिनटैको इन्टरसेक्सनबाट चाहिँ के गर्ने, स्टार्ट गर्ने भेन डायग्राम फिल गर्न है। हेरौँ, A intersection B intersection C कति दिएको छ? 5। यो एरिया हो, योमा कति? 5। अब त्यस पछाडि आउँ, यो ए इन्टरसेक्सन सी हेरौँ त। ए इन्टरसेक्सन सी भनेको यति यो एरिया हो, यो एरिया 5 त यहाँ आइहाल्यो, 20 हो, 20 मध्ये भनेको 5 यहाँ आइहाल्यो भनेपछि कति बच्यो? 15। अघि भनेको थियौँ यति यो एरियालाई भनेको अब यसमा 20 लेख्न पाइँदैन है। यति यो छ नि, यो एरियामा यसमा 20 लेख्न पाइँदैन। किन पाइँदैन? किन पाइँदैन भन्दाखेरि अघि हामीहरूले सुरुमा पढ्दाखेरि के पढाएको थियौँ भन्दाखेरि यति यो जुन एरिया छ नि, यति यो यसलाई भनेको के भन्छ भनेको थियौँ, N of only A intersection C भन्छ भनेर पढाएको थियौँ। यस, क्लियर? त्यही भएर तर यहाँ हामीहरूलाई एन अफ ओन्ली दिएको छ छैन, त्यही भएर पुरै दिएको छ, पुरै मध्ये भनेको 5 त्यहाँ आइसक्यो, पुरै दिएको भनेको कति छ? 20 दिएको छ, 20 मध्ये 5 यहाँ आइसक्यो, बचेको 15 यहाँ। अब त्यस्तै बी इन्टरसेक्सन सी हेरौँ त, बी इन्टरसेक्सन सी भनेको यो हो, कति दिएको छ? 15 दिएको छ, 15 मध्ये यहाँ 5 आइहाल्यो, बच्यो कति? 10, 10लाई यहाँ लेख्ने। अब ए इन्टरसेक्सन बीमा कति दिएको छ? 25, 25 मध्ये 5 यहाँ आइहाल्यो, यहाँ कति बच्यो? 20। अब हेरौँ त एज अ होल यो जुन छ नि यो एरिया, यो पुरै ए हो, यो पुरै के हो? ए हो। यदि यो ए हो भनेपछि ए को भ्यालु कति दिएको छ? 95। 95 मध्ये यो पुरै ए हो, यहाँ हेरौँ है, यति यो जति पनि छ नि यो जुन एरिया छ यति भनेको के हो? ए हो। ए मध्ये अब यो हेरौँ त, यो 95 हो यो ए को भ्यालु, यो 95 मध्ये 20 प्लस 5 भनेको 25, 25 प्लस 15 40 आइसक्यो। यो 95 मध्ये यहाँ 40 अलरेडी भरिसक्यो भनेपछि बच्यो कति? 95 बाट 40 घटाइदिउँ, 50।
5, 55 बच्यो। अब एन अफ बी भनेको कति छ भन्दाखेरि 60 दिएको छ। यो यति यो एरिया भनेको बी को हो, यो बी को हो भनेपछि अब बी को भ्यालु कति छ? 65। 65 मध्ये हेरौँ त 20, 20 प्लस 10 भनेपछि 30, 30 प्लस 5 35 यहाँ आइसक्यो। भनेपछि बच्यो कति? 30। बच्यो कति? त्यो 30लाई यहाँ लेखिदिने, 30, 50, 60, 65। सिमिलरली सी को भ्यालु हेरौँ त सी को भ्यालु कति छ? 50। 50 दिएको छ भनेपछि यो टोटल भनेको सी को भ्यालु हो, 50 दिएको छ। 50 मध्ये भनेको 20 प्लस 10 भनेपछि 30 आइसक्यो। 30, 50 भनेपछि यहाँ कति बच्यो? 20 बच्यो। अब हामीहरूलाई यो यहाँ कति दिएको छ त्यो थाहा छैन, यसलाई भनेको एक्स मानिदिउँ, यसलाई एक्स मानिदिउँ है। यहाँ किनकि क्वेसनमा निकाल भनेको छ, त्यही भएर यसलाई चाहिँ हामीहरूले एक्स मानिदियौँ। क्लियर? ओके, ल अब मेटाइदिउँ, मेटाइदिउँ, यो मेटाइदिउँ, यिनीहरू सल्भ गर्छौँ है। ल हेरौँ त, एन अफ ओन्ली ए निकाल भन्यो, एन अफ ओन्ली ए। अब फ्रम भेन डायग्राम भनेर लेख्ने, फ्रम भेन डायग्राम, भेन डायग्रामबाट N of only A, N of only A कति छ? 55। बी नम्बरमा N of only B, N of only B is equal to कति छ? 30। सी नम्बरमा N of only C is equal to कति छ? N of only C is equal to कति छ? 20। N of only A intersection B कति छ? N of only A intersection B, N of only A intersection B कति छ? 20। N of only B intersection C, B intersection C कति छ? N of only B intersection C कति छ? 10। भेन डायग्रामबाट हेर्नु है, मजाले उठाउने त्यहाँबाट इन्फर्मेसन सक्यो। अब बच्यो यहाँ N of only A intersection C, N of only A intersection C कति छ? 15। र त्यस पछाडि भनेको अब निकाल भन्यो, यहाँ आयो A union B union C को कम्प्लिमेन्ट निकाल भन्यो। पहिला A union B union C निकालौँ है। N of A union B union C is equal to यो सबैलाई जोड दिने, 55 plus 20 plus 5 plus 15 plus 30 plus 10 plus 20, 55, 20, 5, 15, 30, 10, 20, 30, 10, 20। यो भनेको कति आउँछ? 55, 55मा 5 भनेपछि 60, 60 plus 20, 60 plus 20 80, 80 plus 20 100, 100 plus 30 130 plus 10 40 plus 15 भनेपछि 155 आयो, 155 है। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ कम्प्लिमेन्ट कसको छ? A union B union C को कम्प्लिमेन्ट छ। यदि यसको जसको कम्प्लिमेन्ट हुन्छ त्यसलाई के गरिदिने? युबाट घटाइदिने। जस्तै यदि ए को कम्प्लिमेन्ट हुन्थ्यो भनेपछि के गर्थ्यौँ भन्दाखेरि युबाट एलाई घटाइदिन्थ्यौँ, हो, सिम्पल कुरा हो। जसको कम्प्लिमेन्ट हुन्छ त्यसलाई के गरिदिने? घटाइदिने। भनेपछि यहाँ कम्प्लिमेन्ट के को छ हेरौँ त, यहाँ कम्प्लिमेन्ट के को छ? A union B union C को के छ? कम्प्लिमेन्ट छ। भनेपछि युबाट ए युनियन बी युनियन सीलाई के गरिदिने? घटाइदिने। अब हेरौँ है, N of A union B union C को complement is equal to N of U minus N of A union B union C, यसलाई घटाइदिने। एन अफ you भनेको दिएको छ 180 माइनस 155, यो भनेको कति आउँछ? 10 माइनस 5 भनेको 5, 7 माइनस 5 भनेको 2, र त्यसरी 1बाट 1 गयो 0, 25 आयो है त। क्लियर? यो बुझियो? ल अब जाउँ, अब क्वेसनको लेभल बढाउँ है त। यो जस्ट इन्फर्मेसनको लागि थियो। अब भनेको जुन क्वेसन आउँछ नि, अब लेभल बढेर आउँछ, मजा आउँछ अब। ओके, ल यो क्वेसन हेरौँ है त। क्वेसन नम्बर 2 यो हेरौँ, के भन्छ भन्दाखेरि a survey conducted in a group of students, केही स्टुडेन्ट्सहरूको ग्रुपलाई उठाइयो र त्योमध्ये चाहिँ के गरियो भन्दाखेरि सर्वेक्षण गरियो। के सर्वेक्षण गरियो भन्दाखेरि तिमीहरूलाई सिङ्गिङ, डान्सिङ अथवा एक्टिङ मध्ये के मनपर्छ, तीनवटा एक्टिभिटी दियो र तीमध्ये के मनपर्छ भनेर सोधियो, सर्वेक्षण गरियो। अब त्योबाट के रिजल्ट आयो भन्दाखेरि 50 लाइक सिङ्गिङ। सर्वे जतिमा गरिएको हो ती मध्ये 50 जना विद्यार्थीहरूले के भन्यो भन्दाखेरि हामीलाई चाहिँ सिङ्गिङ मनपर्छ भन्यो। अनि त्यसरी 40 लाइक, 40 लाइक डान्सिङ। 40 जनाले के भन्यो भन्दाखेरि हामीहरूलाई डान्सिङ गर्न मनपर्छ भन्यो। भनेपछि 35 लाइक एक्टिङ। अब 35 जनाले के भन्यो, हामीहरूलाई अभिनय गर्न मनपर्छ, एक्टिङ गर्न मनपर्छ भन्यो। ठिक छ, ओके। अब त्यसलाई 20 like singing as well as dancing। अब 20 जनाले के भन्यो भन्दाखेरि, 20 जनाले के भन्यो भन्दाखेरि हामीलाई गाउन पनि मनपर्छ र नाच्न पनि मनपर्छ, सँगसँगै पहिला आफैले गाउने अनि त्यस पछाडि सँगसँगै नाच्न पनि मनपर्छ भन्यो है त। अनि त्यस पछाडि 12 जना, 12 like dancing as well as acting। 12 जनाले के भन्यो भन्दाखेरि हामीलाई डान्सिङ पनि मनपर्छ र एक्टिङ पनि मनपर्छ भनेर भन्यो। अनि त्यस पछाडि 18 like acting as well as singing। अब 18 जनाले के भन्यो भन्दाखेरि हामीलाई एक्टिङ पनि मनपर्छ र सिङ्गिङ पनि मनपर्छ, गाउन पनि मनपर्छ भन्यो। र अब यी 7 जनाले के भन्यो भन्दाखेरि लाइक अल थ्री एक्टिभिटिज है त। अनि ती 7 जनाहरू चाहिँ यस्ता मल्टी ट्यालेन्टेड रहेछन्, तिनीहरूले चाहिँ के भन्यो, हामीलाई भनेको सिङ्गिङ पनि मनपर्छ, डान्सिङ पनि मनपर्छ र एक्टिङ पनि मनपर्छ भन्यो। मन चाहिँ पर्छ, नआए पनि ठिक छ, गाउन नआउला, नाच्न नआउला, तर मन चाहिँ पर्छ भने है उनीहरूलाई। एक्टिङ पनि नआउन सक्छ तर मन चाहिँ पर्छ। ओके, ठिक छ। अनि त्यसरी if every student like at least one activity, अब ती जति पनि विद्यार्थीहरू थिए सर्वे गरिएका तिनीहरूमध्ये सबैलाई यिनी तीन एक्टिभिटी मध्ये, यिनी तीनटा क्रियाकलाप मध्ये हेरौँ है त, डान्सिङ, सिङ्गिङ र एक्टिङ मध्ये एक न एक चिज चाहिँ मनपर्छ, मतलब त्यहाँ मन नपराउने छँदै छैनन्। भनेपछि अब यो इन्फर्मेसनलाई पहिला भेन डायग्राममा देखाउनुहोस् भन्छ, त्यस पछाडि भनेको यो क्वेसनको एन्सर दिनुहोस् भन्छ। हेर्नु है, सुरुमा के भन्छ भन्दाखेरि how many students were asked this question, कतिजना विद्यार्थीहरूलाई चाहिँ यो क्वेसन सोधिएको थियो, मनपर्छ कि पर्दैन भनेर कतिजना विद्यार्थीहरूलाई सोधिएको थियो त्यो निकाल भन्छ। त्यसरी how many students like dancing only, dancing मात्र मन पराउनेहरू, त्यसरी एक्टिङ मात्र मन पराउनेहरू र ओन्ली वान एक्टिभिटी, तिनवटा मध्ये एउटा मात्रै क्रियाकलाप मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्नुहोस् भन्छ। ल ठिक छ, सोल्युसन लेखौँ। अब मेरो चाहिँ ठाउँ छैन, त्यही भएर यता लेख्छु है म सोल्युसन। अब हामीहरूलाई गिभन कुरा के दिएको छ, पहिलो कुरा त गिभन कुरा हेरौँ है त। गिभन के दिएको छ भन्दाखेरि a survey was conducted, N of U दिएकै छैन, 50 लाइक सिङ्गिङ, सिङ्गिङलाई एसले रिप्रेजेन्ट गर्छौँ, N of S is equal to कति 50। र त्यस पछाडि भनेको 40 लाइक डान्सिङ, डान्सिङलाई डीले रिप्रेजेन्ट गरिदिउँ, क्यापिटल डीले, N of D is equal to 40। 35 like acting, एक्टिङलाई एले रिप्रेजेन्ट गरिदिउँ, N of A is equal to 35। 20 like singing as well as dancing हेरौँ है, सिङ्गिङ एज वेल एज के डान्सिङ कतिजनाले 20। अनि त्यस पछाडि 12 like dancing as well as acting, N of dancing as well as acting मन पराउनेहरू कति छन् 12। 18 like acting as well as singing, N of acting as well as singing, acting र सिङ्गिङ मन पराउनेहरू कति छन् 18 है त। र अब त्यसरी 7 like all three activities भनेपछि N of all three activities के के छन्, N of S intersection D intersection A acting, तिनटै मन पराउने कति छन् 7 जना। अब यही इन्फर्मेसनलाई, यो इन्फर्मेसनलाई के गर्नु पर्यो, एउटा भेन डायग्राममा देखाउनु पर्नेछ भनेपछि देखाउँ है। Representing above information in Venn diagram, Venn diagram है, यसरी ल्याङ्ग्वेज मिलाएर लेखिहाल्नु। अब भनेको एउटा रेक्टेङ्गल, ड्र गरौँ। यो रेक्टेङ्गल भनेको के हो? युनिभर्सल सेट हो। भनेपछि यो युनिभर्सल सेट यसमा के हुने हो? टोटल नम्बर अफ स्टुडेन्ट जतिलाई चाहिँ जतिमा चाहिँ सर्वे गरिएको हो है त। सिङ्गिङ, डान्सिङ र एक्टिङ। अब हेरौँ, अब मैले भनेको थिएँ भेन डायग्राम फिल गर्दाखेरि के गर्ने, तिनटैको कमन रिजनबाट चाहिँ फिल गर्न स्टार्ट गर्ने। भनेपछि सिङ्गिङ, डान्सिङ र एक्टिङ तिनटै मन पराउने कति छन्? 7 जना छन्। अब सिङ्गिङ र डान्सिङ मन पराउनेहरू हेरौँ। सिङ्गिङ र डान्सिङ मन पराउने कति हुन्? 20 जना हुन्। 20 जना मध्ये 7 जना यहाँ आइहाले भनेपछि 20 माइनस 7 भनेपछि कति हुने हो? 13। 20 माइनस 7 भनेपछि 13 है त। डान्सिङ र एक्टिङ मन पराउने कति छन्? 12 जना। 12 जना, 12 जना, 12 जना छन्। डान्सिङ र एक्टिङ मन पराउनेहरू कति छन्? 12 जना। 12 मध्ये 7 आइहाल्यो, यहाँ कति बच्यो? 7 5 12। अब सिङ्गिङ र एक्टिङ मन पराउनेहरू, सिङ्गिङ र एक्टिङ अथवा एक्टिङ र सिङ्गिङ मन पराउनेहरू 18 जना, 18 मध्ये 7 यहाँ आइहाल्यो, बच्यो कति? 11 जना यहाँ बचे। अब हेरौँ है, सिङ्गिङ मन पराउने 50 जना हुन्। 50 जना मध्ये 13 प्लस 7 20, 20 प्लस 11 भनेपछि 31 जना यहाँ आइहाले। 31 जना यहाँ आइहाले भनेपछि त्यहाँ कति बच्यो? 19 जना यहाँ बचे। अब डान्सिङ मन पराउने 40 जना हुन्। डान्सिङ मन पराउने 40 जना हुन्। 40 जना मध्ये 13 प्लस 7 भनेपछि 20, 20 5 25, 25 यहाँ आइसक्यो भनेपछि बच्यो कति? 15 जना यहाँ बचे। र अब त्यस पछाडि एक्टिङ मन पराउने कतिजना हुन्? 35 जना। 35 जना मध्ये 23 जना यहाँ आइसके भनेपछि बचे कति? 23, 10, 2, 12 जना। कति बचे? 12 जना बच्यो है त। अब हेरौँ है फर्स्ट नम्बर क्वेसनमा how many students were asked this question. अब कतिजना विद्यार्थीहरूलाई यो क्वेसन सोधिएको थियो भनेपछि यो टोटललाई के गरिदिने? जोडिदिने। नाउ ए नम्बरको लागि है, now N of S union D union A is equal to यो सबै जति पनि छन् यसलाई जोडिदिउँ है। 19 13 7 11, 19 प्लस 13 प्लस 7 प्लस 11 प्लस 19 13 7 11 15 12 15 5 12 प्लस 15 प्लस 12 प्लस 5, सबैलाई जोडौँ त ल। जोडौँ कति हुने हो? 19, 19 प्लस 11 भनेपछि 30, 30 20 50, 50मा 20 भनेपछि 70, 70 10 82, टोटल कति भए? 82। अब हेरौँ है त। So how many students were asked this question भनेको छ। So this question is asked to 82 students है, स्टुडेन्ट्स। क्लियर? ओके, ल यहाँसम्म क्लियर भयो। ल अब एउटा पनि मन नपराउने छँदै छैनन् भनेपछि यति कतिजनाले मन पराए, कतिजनालाई सोधिएको रहेछ क्वेसन? 82 जनालाई सोधिएको रहेछ है त। अब बी नम्बरतिर जाउँ। How many students like dancing only. ल हेरौँ त, अब फ्रम भेन डायग्राम हो, सिधा कुरो। बी नम्बर डान्सिङ मात्र मन पराउनेहरू हेरौँ त कति छन्? From Venn diagram, dancing मात्र मन पराउनेहरू 15 students liked only dancing, only dancing है त। अब त्यस पछाडि हेरौँ how many students like acting only. Acting only मन पराउनेहरू कति छन्? 12 जना। भेन डायग्रामबाट सिधा कुरो हो। So 12 students liked Liked only dancing, only dancing. अब last question, how many students liked only one activity? अब ओन्ली वान एक्टिभिटी भनेको छ भनेपछि के भनेको थियो अघि नै हामीहरूले के पढेका थियौँ भन्दाखेरि एन अफ ओन्ली एस र एन अफ ओन्ली डी र एन अफ ओन्ली एलाई के गरिदिने, जोडिदिने भनेका थियौँ है। ल जोडौँ त, खै कति आउँदो रहेछ, म मेटाइदिउँ, यो मेटाइदिउँ, ल मैले मेटाइदिएँ। ल जोडौँ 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 फटाफट, डी नम्बरको एन्सर निकालौँ, डी नम्बरको एन्सर निकालौँ है त। D number n of only acting plus n of only dancing plus n of only singing is equal to कति छ 19 plus 15 plus 19 plus 15 plus 12 है त। अब यहाँबाट भनेको 19 plus 15 भनेपछि 34, 34 plus 12 भनेपछि 46, 46। Clear? Okay. So 46 students, so 46 students, so 46 students liked only one activity. Clear? Okay, very good. ल अब फेरि नेक्स्ट क्वेसनतिर जाउँ है त बोइज एन्ड गर्ल्स। ल हेरौँ है त, यो क्वेसन हेरौँ के भन्छ भन्दाखेरि in a factory there are 80 workers and 3 machine. एउटा फ्याक्ट्री छ, त्यहाँ चाहिँ 80 जना के छन्, कामदारहरू छन्, वर्कर्सहरू छन् र 3वटा के छन्, मेसिन छन्। ती मेसिनको नाम एबिसी छन् है त। अनि each workers can operate at least one machine है। यी 80 जना कामदारहरूले कुनै न कुनै एउटा न एउटा मेसिन चाहिँ चलाउन जान्छन् अथवा मेसिन चलाउन नजान्ने कुनै वर्कर नै छैन। पछाडि के भन्छ भन्दाखेरि 50 workers can operate machine A. जुन यो मेसिन ए छ त्यो मेसिन ए लाई भनेको 50 जनाले चलाउन सक्छन्। 45 can operate machine B र मसिन बी लाई भनेको कतिजनाले 45 जनाले अपरेट गर्न सक्छन् अथवा चलाउन सक्छन्। And 40 can operate machine C र 40 जनाले मेसिन सी लाई अपरेट गर्न सक्छन्। अझ त्यसमा पनि 25 workers can operate machine A. अब हेरौँ है के भन्छ भन्दाखेरि अझै 25 जना वर्करहरूले चाहिँ ए र बी दुइटै मेसिन चलाउन जान्छन् है। अनि त्यसरी 20 workers, 20 workers can operate machine B and C भनेपछि 20 जना कामदारहरूले चाहिँ, वर्कर्सहरूले चाहिँ बी र सी दुइटै मेसिनलाई के गर्न सक्छन्, चलाउन सक्छन्। While 15 workers can operate machine A and C. A र सी मेसिनलाई भनेको 15 जना वर्कर्सहरूले के गर्न सक्छन्, चलाउन सक्छन्। अब त्यसरी के भन्छ भन्दाखेरि by using Venn diagram find the number of workers who can operate first नम्बरमा at least one of this machine, ओहो इङ्क, अनि त्यसरी अल थ्री मसिन र एक्ज्याक्टली टू मेसिन भन्छ है त। ल ठिक छ, गिभन इन्फर्मेसन हेरौँ। सुरुमा भनेको हामीहरूलाई गिभन इन्फर्मेसन यता साइडमा लेखौँ। ओके, यस साइडमा भनेको गिभन इन्फर्मेसन हेरौँ है त। ल सोल्युसन अनि गिभन हामीहरूलाई के के दिएको छ हेरौँ त। सुरुमा भनेको in a factory there are workers, total number of workers दिएको छ, त्यो भनेको एन अफ you भइहाल्यो। N of U is equal to कति दिएको छ, 80। थ्री मसिन, अनि त्यस पछाडि भनेको each worker can operate at least one machine and 50 workers can operate machine A. N of A कति दिएको छ, 50। Then after 45 can operate machine B भनेको छ, N of B is equal to कति भयो, 45। And then after 40 can operate machine C भनेको छ। त्यसो भने मेसिन सी चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति छ, 40। त्यसमा पनि अब 25 workers can operate A and B भनेको छ, ए र बी दुइटै चलाउन जान्ने भनेपछि N of A intersection B कति दिएको छ हामीहरूलाई, 25।
20 workers can operate machine B and C। त्यसो भने बी र सी मेसिन चलाउन जान्ने भनेपछि B intersection C is equal to कति? 20। And 15 worker can operate machine A and C भनेपछि N of A intersection C is equal to कति हुने भयो? 15। क्लियर? यहाँसम्म कुरो क्लियर छ है? क्लियर? यहाँसम्म कुरो क्लियर छ? ओके, त्यसो हो भनेपछि अब यो 80 जना मान्छेहरू मध्ये कतिपय मान्छेहरू यस्ता होलान् जसलाई चाहिँ ए, बी, सी तिनवटै मेसिनहरू चलाउन आउँछ होला। तिनीहरूलाई चाहिँ हामीहरूले के मान्थ्यौँ? एक्स मान्थ्यौँ है। N of A intersection B intersection C is equal to X। यसलाई चाहिँ के गर्छौँ? लेट मानिदिन्छौँ है। अब यदि त्यसो हो भनेपछि representing information in Venn diagram, पहिला भेन डायग्राममा देखा भनेको छ। So representing information in Venn diagram है। ओके, ल हेरौँ, एउटा rectangle, machine A, machine B, machine C, A, B, C। ल, यो भेन डायग्राम फिल गरौँ। अब हेरौँ, अघि नै हामीहरूले के पढाएको थियौँ भन्दाखेरि यो भेन डायग्रामलाई फिल गर्दाखेरि, भर्दाखेरि हामीहरूले कहाँदेखि स्टार्ट गर्नुपर्छ? सेन्टरदेखि स्टार्ट गर्नुपर्छ अथवा तिनटैको इन्टरसेक्सनबाट चाहिँ हामीहरूले के गर्नुपर्छ? फिल गर्न स्टार्ट गर्नुपर्छ। त्यसो हो भनेपछि हेरौँ त, तिनटै मेसिनहरू अपरेट गर्न जान्ने मान्छेहरूको सङ्ख्या कति मानेको छौँ? एक्स मानेको छौँ। भनेपछि यहाँ एक्स लेखिदिन्छौँ। अब के हेरौँ भन्दाखेरि यहाँ हेरौँ, N of A intersection B is equal to कति दिएको छ? 25। ए इन्टरसेक्सन बी भनेको यति यो एरिया हो, यो हो, यो भनेको 25 हो। 25 जना मध्ये एक्स जना यहाँ आइसक्यो। त्यो एक्सको भ्यालु भनेको let us consider 1 हुनसक्छ अथवा 2 हुनसक्छ अथवा 3 हुनसक्छ। यदि 1 भइदिएको भए 1 यहाँ आउँथ्यो, बस्थ्यो कति यहाँ? 24 बस्थ्यो होइन? 25 माइनस 1 24 हुन्थ्यो। त्यस्तै 2 भइदिएको भए 2 यहाँ आउँथ्यो, यहाँ कति बस्थ्यो? 25 माइनस 2 23 बस्थ्यो। त्यस्तै यहाँ एक्स छ भनेपछि टोटल भनेको 25 हुन्। 25 मध्ये केही जना चाहिँ यहाँ आइसक्यो भनेपछि यहाँ कति बच्यो? 25 minus x। Clear? Okay, त्यस पछाडि हेरौँ, बी र सी मेसिन अपरेट गर्न जान्ने मान्छेहरूको सङ्ख्या यो हो, यो हो भनेपछि बी र सी मेसिन अपरेट गर्न जान्ने मान्छेहरूको सङ्ख्या कति दिएको छ? 20। 20 मध्ये एक्स जना यहाँ आइहाल्यो भनेपछि यहाँ कति बच्यो? 20 माइनस एक्स। देखिरहेछ? एकछिन यसलाई यसरी नलेखौँ, यसलाई भनेको 20 माइनस एक्स है त। अब त्यसरी ए र सी मेसिन हेरौँ है। ए र सी मसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या भनेपछि यति यो एरियाभित्र पर्ने हुन्। यो ए र सी मसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति दिएको छ? 15। 15 मध्ये एक्स यहाँ आइहाल्यो भनेपछि यहाँ कति बच्यो? 15 minus x। Clear? Okay, यहाँसम्म क्लियर छौँ है त। अब हेरौँ, अब के हेरौँ भन्दाखेरि एकैछिन है, यो हामीहरूलाई एन अफ ए यो टोटल दिएको छ, यो टोटल दिएको छ, कति दिएको छ? यहाँ दिएको छ हेरौँ, N of A is equal to 50 दिएको छ। भनेपछि यसलाई, यसलाई, यसलाई र यो एरियालाई जोड्दाखेरि कोसँग इक्वल होला? 50सँग इक्वल होला। भनेपछि यसलाई मेटाइदिउँ। यहाँनिर हेरौँ त, N of A is equal to यति यो एरियालाई, यति यो जुन एरिया छ नि यसलाई मात्रै के भन्छौँ भनेको थियौँ? N of only A plus यो प्लस यो प्लस यो गरिदिउँ है, 25 minus x plus x plus 15 minus X, 15 minus x। अब यहाँबाट अब माइनस एक्स प्लस एक्स काटिहाल्यो। अनि यो एन अफ ए भनेको कति दिएको छ? 50 is equal to N of only A भनेको हामीहरूलाई थाहा छैन। 25 प्लस 15 भनेपछि 40 माइनस एक्स। अब यता आएर 50, यो पोजिटिभमा छ, यता आएर नेगेटिभ, र यो नेगेटिभमा छ, यता आएर positive is equal to N of only A। Therefore N of only A is equal to कति भयो? 50 माइनस 40 भनेको 10 प्लस एक्स। यसको भ्यालु कति आयो? 10 प्लस एक्स है त। क्लियर बुझियो नै? यसमा के छ भन्दाखेरि यहाँ हेरौँ, एन अफ ए दिएकै छ। ए मेसिन चलाउन जान्ने, यो ए भन्ने एउटा मेसिन छ, यो मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति छ? 50 छ। भनेपछि हामीहरूलाई यसको भ्यालु दिएको छैन। अब यो प्लस यो प्लस यो प्लस यो गर्दाखेरि त टोटल के बनिरहेछ? ए को भ्यालु बनिरहेछ। भनेपछि यो सबैलाई जोड्दाखेरि एन अफ ओन्ली ए कति आयो? 10 प्लस एक्स है त। क्लियर? ओके, अब यो मेटाइदिउँ। ल मैले मेटाइदिएँ। अब यस पछाडि हेरौँ बी को भ्यालु हेरौँ है। यो बी भन्ने एउटा मेसिन दिएको छ, यो बी मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति छ त्यो हेरौँ त, कति छ? बी मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति छ? 45 छ। त्यो 45 भनेको यसलाई, यसलाई, यसलाई र यसलाई जोड्दाखेरि आउला कि नआउला? यस अर नो? आउँछ। त्यसो हो भनेपछि N of B is equal to N of only B। N of only B भनेको यति यो एरिया है, यो वाला, यो बाहिरको जुन छ नि यो एरियालाई भन्छौँ एन अफ ओन्ली बी भनेर भन्छौँ। N of only B plus यहाँबाट भनेको 25 minus x, 25 minus x, अनि यो कति छ? एक्स प्लस एक्स भइहाल्यो, प्लस यो भनेको 20 माइनस 20 माइनस एक्स। अब यहाँबाट माइनस एक्स प्लस एक्स काटिहाल्यो। एन अफ बी भनेको 45 हामीहरूलाई थाहा छ, एन अफ ओन्ली बी भनेको थाहा छैन। 25 प्लस 20 भनेपछि 45, यो भनेको माइनस एक्स, अनि यो 45 यो यता पोजिटिभमा छ, यता आएर नेगेटिभ, अनि यता यो नेगेटिभमा छ, यता आएर positive is equal to N of only B। अब 45 45 cancel out भइहाल्यो, N of only B is equal to कति भयो? एक्स होइन। ल एन अफ ओन्ली बी को भ्यालु कति आयो? यति बी मेसिन मात्रै चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति रहेछ? एक्स रहेछ है त। क्लियर? ओके, अब एन अफ ओन्ली सी निकालौँ त खै। ल यो आफै ट्राई गरौँ फास्ट। बन्यो, बन्यो। ल यसको भ्यालु कति आउँछ हेरौँ है त। N of C is equal to, N of C is equal to के हुने हो? N of C is equal to यो भनेको N of only C value, N of only C plus यहाँबाट हुने हो 15 minus x, 15 minus x plus x plus 20, 20 minus x है। 15 minus x, x 20 minus x भनेपछि एक्स र एक्स काटिहाल्यो, पोजिटिभ नेगेटिभ। अनि त्यस पछाडि भनेको अब यो एन अफ सी भनेको हामीहरूलाई कति दिएको छ? टोटल 40 दिएको छ। एन अफ ओन्ली सी भनेको हामीहरूलाई थाहा छैन, निकाल्नु पर्ने हो। 20 प्लस 15 भनेपछि 35 माइनस एक्स। अब यो यता आएर 40, यो पोजिटिभमा छ, यता आएर नेगेटिभ, यो यता नेगेटिभमा छ, यता आएर पोजिटिभ is equal to उता के भन्छ एन अफ ओन्ली सी। अब यहाँबाट N of only C is equal to कति होला? 40 माइनस 35 भनेपछि कति होला? 5, अनि यो पछि प्लस एक्सको एक्स है त। त्यसो हो भनेपछि N of only C, C machine मात्रै चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति आयो? 5 प्लस एक्स है, 5 plus x। Clear? Okay, clear. ल भेरी गुड, मेटाइदिउँ। ल मेटाएँ है। ओके, ल मेटाइदिउँ। अब हेरौँ है। ओके, ल ए नम्बरको लागि सल्भ गरौँ है। ए नम्बरमा के भन्छ भन्दाखेरि find the number of workers who can operate at least one of this machine। यो तिनवटा मसिन दिएको छ, यो तिनवटा मेसिन मध्ये कुनै एउटा न एउटा मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। भनेपछि डाइरेक्ट के भन्न खोजेको भन्दाखेरि एटलिस्ट वान भनेपछि A union B union C। अब यहाँ भनेको हामीहरूलाई हेरौँ त, ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट छ? छैन। छैन भनेपछि n of U is equal to के हुन्छ? N of A union B union C हुन्छ। अब यो यहाँदेखि हेरौँ त, or n of A union B union C is equal to कति हुने हो? N of you. अब हामीहरूलाई एन अफ you कति दिएको छ? यहाँ क्वेसनमा दिएको छ 80। Therefore, n of A union B union C is equal to 80. So 80 people can operate at least one machine है त। कुरो क्लियर छ? यो बुझ्यो कि नै? यो बुझियो कि नै? बुझियो? बुझिएन? ओके, ल यहाँ हेरौँ न, केही छैन हो। के भनेको छ भन्दाखेरि find the number of workers who can operate at least one of these machine भन्छ। अब यो तिनवटा मेसिनहरू दिएको छ। यी तिनवटा मेसिनहरू मध्ये कुनै एउटा न एउटा, जस्तै ए नभए बी, बी नभए सी, सी नभए ए, एउटा न एउटा मेसिन अपरेट गर्न जान्ने मान्छेहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। यदि त्यो हो भनेपछि यो भनेको के भन्न खोज्यो भन्दाखेरि directly A union B union C निकाल भन्न खोज्यो। अब यहाँ कम्प्लिमेन्ट दिएको छैन। कम्प्लिमेन्ट के को दिएको छैन? A union B union C को कम्प्लिमेन्ट दिएको छैन। छैन भनेपछि एन अफ you कोसँग इक्वल हुन्छ? ए युनियन बी युनियन सीसँग इक्वल हुन्छ। भनेपछि A union B union C is equal to n of U। N of U भनेको हामीहरूलाई दिएको छ कति? 80 दिएकै छ। So 80 people can operate at least one machine. Clear? Okay, ल मेटाइदिउँ, ल मेटाइदिउँ है। अब हेरौँ त एकछिन, यसलाई सल्भ गरौँ, हेरौँ है। ल अब यसलाई सल्भ गरौँ। Again B number, all the three machine, find the number of workers who can operate all three machine भनेपछि तिनवटै मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या हामीहरूले कति मानेका थियौँ? एक्स मानेका थियौँ। So n of A union B union C is equal to, अब हेरौँ है, टोटल एरिया यो भित्र पर्ने, यहाँ हेरौँ है, यो भित्रको एरिया हो A union B union C भनेको हो। भनेपछि यिनीहरू सबैलाई जोड्दाखेरि इक्वल होला कि नहोला? अफकोर्स हुन्छ। त्यसो हो भनेपछि A union B union C is equal to 10 plus x, 10 plus x, अनि फेरि plus 25 minus x plus x plus 15 minus x, 15 minus x plus 5 plus x, 5 plus x plus 20 minus x, 20 minus x plus x। अब हेरौँ है, यो A union B union C भनेको कति छ? ए यहाँनिर रहेछ, कति छ? 80 is equal to minus x plus x minus x plus x, फेरि एउटा माइनस एक्स एउटा प्लस एक्स काटिहाल्यो। अब बच्यो कति? 20 plus 25 plus 15 plus 5 plus x plus 20 बच्यो। ओके, और 80 is equal to, यहाँबाट हेरौँ त, यो भनेको 25 प्लस 15 भनेपछि 40, 40 प्लस 10 भनेपछि 50, 50 प्लस 20 भनेको 70, 70 plus 5 75 plus x है त। अब यो 75 यता पोजिटिभमा छ, यता आएर negative, minus 75 is equal to x। Therefore x is equal to कति आयो? 5। अब यो एक्स भनेको के मानेको छ हामीहरूले? N of A intersection B intersection C। So here n of A intersection B intersection C is equal to x is equal to कति आयो? 5 आयो। भनेपछि अब तिनवटै मेसिन चलाउन जान्ने मान्छेहरूको सङ्ख्या कति रहेछ? 5 है त। क्लियर? ओके, लास्टमा ल्याङ्ग्वेज मिलाएर लेखौँ। ल्याङ्ग्वेज मिलाएर के लेख्ने भन्दाखेरि so 5 workers can operate all three machines भनेर ल्याङ्ग्वेज मिलाएर लेख्ने है। क्लियर? ओके।
मेटाइदिउँ। ल, मैले मेटाइदिएँ। अब एक्ज्याक्टली टु मेसिन भनेको छ। ल ओके, ल हेरौँ। अब सी नम्बर हेरौँ है। Find the number of workers who can operate exactly two machine भन्छ। अब एक्ज्याक्टली टु मेसिन भन्नुको मतलब के हो भन्दाखेरि दुईटा मेसिन मात्रै चलाउन जान्ने वर्कर्सहरूको सङ्ख्या निकाल भन्नेको भयो है। के भन्छ भन्दाखेरि find the number of workers who can operate exactly two machine भन्छ। एक्ज्याक्टली टु मेसिन भन्नु र टु मेसिन ओन्ली भन्नु कुरो एउटै हो। अब हेरौँ है, ओन्ली टु मेसिन भनेपछि यो दुईटाको हेरौँ है, ए र बी को ओन्ली भनेर कुन एरियालाई भनेको थियौँ? यति यो एरियालाई। N of only A intersection B भनेर कुनलाई भनेको थियौँ? यति यो माथिको यो एरियालाई भनेको थियौँ। Yes or no? Yes or no? यो एरियालाई भनेको थियौँ, यस भनेको थियौँ। अनि N of only A intersection C भनेर यति यो एरियालाई भनेको थियौँ, यो common, yes or no? Yes, यो एरियालाई भनेको थियौँ। भनेपछि N of only B intersection C भनेर कुन एरियालाई भनेको थियौँ? यो एरियालाई भनेको थियौँ। अब यो एक्ज्याक्टली टु मेसिन भन्नु र who can operate only two machine भन्नु कुरो एउटै हो है। टु मसिन भन्नु कुरो एउटै हो। अब who can operate only two machine भन्यो भने ओन्ली टु मसिन, यो दुईटा मसिनको ओन्ली एरिया भनेको कुन हो? यो हो। अनि यो दुईटा मेसिनको ओन्ली एरिया भनेको यो हो र ओन्ली भनेको यो दुईटा मेसिनको ओन्ली भनेको यति यो एरिया हो। भनेपछि now C नम्बरको लागि यसलाई मेटाइदिउँ, मेटाइदिएँ। सी नम्बरको लागि हेरौँ, N of only A intersection B plus N of only A intersection C plus N of only B intersection C is equal to, यो is equal to है, हेरौँ कति छ, 25 minus x plus A intersection C भनेपछि कति छ, 15 minus x plus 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 20 minus 20 minus x। अब हेरौँ त, 25 plus 15 plus 20 भनेपछि 25 plus 15 भनेको 40, 40 plus 20 भनेपछि 60 minus x minus x minus 2x minus x minus 3x। अब यो x को भ्यालु हामीहरूलाई थाहा छ कति हो, कति हो? 5 हो, हामीहरूलाई थाहा छ। माइनस 3 इन्टु 5 भनेपछि 60 minus 15 is equal to कति भयो? 45। अब 45 जना यस्ता वर्कर्स रहेछन् जसलाई दुईटा मेसिन मात्रै चलाउन आउने रहेछ है त। क्लियर? ओके, ल यो छापौँ। ल अब अर्को क्वेसन गरौँ है त। ल मेटाइदिउँ। ल मैले मेटाइदिएँ है। ओके, ल यो क्वेसन छ, यो क्वेसन हेरौँ है त। यो क्वेसन भनेको एकछिन यो भिडियोलाई पज गरौँ अनि आफै ट्राई गरौँ। ल देखिरहेछ क्वेसन? ओके, ल है, अब देखिन्छ होला। अनि त्यसलाई म सल्भ गर्छु है, अनि चेक गर्ने सही छ कि गलत छ भनेर। ल छिटो फास्ट ट्राई गरौँ। ल भिडियो पज गरेर पहिला के गर्ने, आफैले ट्राई गर्ने, then after हेर्नु होला है सोल्युसन। ल अब सोल्युसनतिर जाउँ। हेरौँ के भन्छ भन्दाखेरि out of some people interviewed in a community about preference of social media। अब हेरौँ है, के अरे कुनै पनि एउटा कम्युनिटी छ, त्यो कम्युनिटीमा के गरियो भन्दाखेरि इन्टरभ्यू गरियो अथवा मान्छेहरूको चाहिँ सर्वे गरियो, सोधियो के तिनीहरूलाई चाहिँ क्वेसन गरियो। के क्वेसन गरियो भन्दाखेरि तपाईँलाई चाहिँ कुन सोसल मिडिया अथवा सामाजिक सञ्जाल मनपर्छ भनेर क्वेसन गरियो। अब अप्सनमा के के थिए भन्दाखेरि एउटा ट्विटर थियो, अर्को फेसबुक थियो, अर्को इन्स्टाग्राम। बस यहाँ भनेको युट्युब चलाउनेहरू डुबे। अनि त्यहाँ इन्टरभ्यू गर्दाखेरि के पाइयो भन्दाखेरि 62% मान्छेहरूले चाहिँ त्यो कम्युनिटीमा बस्ने एउटा समाज छ, त्यो समाजमा बस्ने 62% मान्छेहरूले चाहिँ फेसबुक चलाउने रहेछन्, 60%ले चाहिँ ट्विटर चलाउने रहेछन् र 53%ले के गर्ने रहेछन्? इन्स्टाग्राम चलाउने रहेछन्। अझ त्यसमा पनि हेरौँ त, 35% मान्छेहरूले फेसबुक र ट्विटर दुइटै चलाउने रहेछन्, 30% मान्छेहरूले ट्विटर र इन्स्टाग्राम दुइटै चलाउने रहेछन्, अनि 25% use Facebook and Instagram। अब 25%, 25% मान्छेहरूले चाहिँ फेसबुक र इन्स्टाग्राम दुइटै चलाउने रहेछन्। And 10% use all this three social media। अब हेरौँ त, 10% मान्छेहरूले चाहिँ यो तिनटै चलाउने रहेछन्। ए, यिनीहरू त खतरावाला रहेछन् त नि। इन्स्टाग्राम पनि चलाएछ, फेरि ब्याक गर्यो होइन, उता गएर इन्स्टाग्राम चलायो, फेरि फेसबुक चलायो, फेरि ट्विटर, सब चारैतिर दौडिनेवाला भनेको कति रहेछन्? 10% मान्छेहरू रहेछन्। अब त्यस पछाडि यहाँ के भन्छ भन्दाखेरि सुरुमा भनेको represent the information in Venn diagram भन्छ। पहिला भनेको यो माथिको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनुहोस् भन्छ। त्यस पछाडि if 30 people did not use any of this media। ल, अब यहाँ आयो युट्युबवालाहरूको है त। अब यहाँ के भन्छ भन्दाखेरि if 30 people did not use any of this media। अब यिनीहरूमध्ये भनेको यहाँ ती कम्युनिटीमा 30 जना मान्छेहरू यस्ता भेटिए जसले फेसबुक, ट्विटर र इन्स्टाग्राम चलाउँदैनन् भनेपछि यी 30 जनाले अहिले त यो सोसल मिडियाको एजमा नचलाएर त के बस्या होला होइन, युट्युब चलाउँछन् होला। ल ठिक छ। Use any of this media, find, त्यस पछाडि भन्छ find total number of people participate in the survey। अब सर्वेमा भनेको पार्टिसिपेट कति भएको थिए त्यो मान्छेहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। ठिक छ। Find the number of people who use only Twitter and Instagram। Okay, find the number of people who use only Twitter and Instagram। Twitter र इन्स्टाग्राम मात्रै चलाउने मान्छेहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है त। ल हेरौँ सोल्युसन। अब यहाँ भनेको गिभन कुरा लेखौँ। गिभन हामीहरूलाई के दिएको छ भन्दाखेरि यदि यो पर्सेन्टेजको केसमा हामीहरूले हिजो पढाएको थियौँ, अस्ति पढाएको थियौँ, डेली पढाएको थियौँ है। के पढाएको थियौँ भन्दाखेरि यदि यहाँ भनेको नम्बर अफ पिपुल्स अथवा केही पनि आइटम्सहरू पर्सेन्टेजमा दिएको छ भनेपछि त्यो केसमा N of U is equal to हुन्छ 100%। यो आँखा निदाएर लेख्नु होला है त। अब त्यस पछाडि के भन्छ भन्दाखेरि यदि फेसबुकलाई हामीहरूले फेसबुकलाई एफले डिनोट गऱ्यौँ भने चाहिँ N of F is equal to कति दिएको छ? 62% दिएको छ। 62% use Facebook, 60% use Twitter। यदि ट्विटरलाई भनेको एन अफ टी मान्यो भने चाहिँ टीले ट्विटर रिप्रेजेन्ट गर्यो भने चाहिँ N of T is equal to कति भयो? 60%। अनि त्यस पछाडि भन्छ 53% युज इन्स्टाग्राम। इन्स्टाग्रामलाई चाहिँ हामीहरूले आईले के गरौँ? रिप्रेजेन्ट गरौँ भनेपछि यहाँ कति आयो? 53% है त। 53%। कुरो क्लियर छ? ओके। अब त्यस पछाडि के भन्छ भन्दाखेरि moreover 35% people use Facebook and Twitter। N of Facebook and Twitter भनेपछि N of F intersection I। Twitter हो नि, ट्विटर भनेपछि आई होइन टी। कति? 35% है त। अनि त्यस पछाडि के भन्छ भन्दाखेरि 30% use Twitter and Instagram, N of Twitter intersection Instagram is equal to कति? 30%। अझै हेर्ने हो भनेपछि 25% use Facebook and Instagram, N of Facebook intersection Instagram is equal to 25%, 25% है त। अनि त्यस पछाडि के भन्छ भन्दाखेरि 10% use all this social media भनेपछि यसलाई माथितिर लेखिदिउँ, N of Facebook intersection Instagram intersection Twitter is equal to कति छन्? 10%। क्लियर? ओके। अब हेरौँ है। अब यसमा भनेको यहाँ हेरौँ, यहाँनिर के दिएको छ भन्दाखेरि if 30 people did not use any of this media भनेको छ भनेपछि N of F union T union I को कम्प्लिमेन्ट is equal to के मानौँ? 30 राखिदिउँ, यहाँ 30 राखिदिउँ।
30 नराखौँ है, यो पर्सेन्टेजमा छ इन्फर्मेसन, त्यही भएर यसलाई हामीहरू अहिलेलाई के मानिदिउँ? एक्स पर्सेन्ट मानिदिउँ है त। क्लियर? ओके, यो भनेको के गर्यौँ? मान्यौँ, त्यही भएर यसको पछाडि के गरिदिने? लेट भनेर लेखिदिने। क्लियर? ओके, अब यही इन्फर्मेसनलाई के गरौँ भन्दाखेरि भेन डायग्राममा देखाउँ। भेन डायग्राममा देखाउनलाई त यहाँ ठाउँ छैन, त्यसो भने चाहिँ पहिला यो कपी पेस्ट गरौँ, अनि त्यस पछाडि भनेको ल अब यहाँ तल लेख्ने representing the information in Venn diagram भनेर लेख्ने। मैले चाहिँ डाइरेक्ट भेन डायग्राममा देखाइदिएँ किनकि मसँग यहाँ ठाउँ छैन। यो यु भयो, अब यो भयो फेसबुक, अलि ठुलै भयो त फेसबुक त। यो भयो फेसबुक, यो भयो फेसबुक, यो ट्विटर, यो इन्स्टाग्राम है। ल यसलाई फेसबुक एप, यो भनेको के भनेको थियो? इन्स्टाग्राम, यो भनेको ट्विटर। अब हेरौँ तिनटै सोसल मिडियाहरू युज गर्ने मान्छेहरूको सङ्ख्या कति छ? 10%। यहाँ मजाले 10% लेख्ने। अनि त्यस पछाडि भनेको फेसबुक र इन्स्टाग्राममा युज गर्ने मान्छेहरूको सङ्ख्या कति थियो? 25%। 25% मध्ये 10% यहाँ आइहाल्यो, बच्यो कति? 15%। अनि त्यस पछाडि भनेको ट्विटर एन्ड इन्स्टाग्राम चलाउने मान्छेहरूको सङ्ख्या कति थियो? 30। 30 मध्ये 10 यहाँ आइहाल्यो, बच्यो कति? 20। फेसबुक र ट्विटर हेरौँ है, फेसबुक र ट्विटर भनेको 35% हुन्, 35% मध्ये 10% यहाँ आइहाल्यो, बच्यो कति? यहाँनिर भनेको 25%। अब टोटल फेसबुक चलाउने भनेको 62% हुन्, 62% मध्ये 25 प्लस 15 भनेपछि 40, 40 प्लस 10 भनेपछि 50 यहाँ आइहाल्यो, बच्यो कति? 12%। यो भनेको ओन्ली फेसबुक चलाउने है। अनि त्यस पछाडि हेरौँ ओन्ली इन्स्टा चलाउने, इन्स्टाग्राम चलाउने भनेको 53% हुन्, 53% मध्ये 15 10 20 यहाँ आइसक्यो भनेपछि 20 प्लस 10 30, 30 प्लस 15 भनेपछि 45, 45 यहाँ आइसक्यो भनेपछि यहाँ कति बच्यो? 8%। 8% मान्छेहरूले चाहिँ के गर्ने रहेछन्? इन्स्टाग्राम मात्रै चलाउने रहेछन्। ट्विटर चलाउने मान्छेहरू कति छन्? 60%। 60% मध्ये 25 प्लस 20 45, 45 प्लस 10 55% यहाँ आइसक्यो, बच्यो कति? 5%। ल 5% मान्छेहरूले चाहिँ के गर्ने रहेछन्? ट्विटर मात्रै चलाउने रहेछन् है त। त्यस पछाडि यो कुनै पनि नचलाउनेलाई हामीहरूले कति मानेछौँ? X percent. Clear? Okay, अब यो मेटाइदिउँ। ल मैले मेटाइदिएँ है, मेटाएँ। ओके, अब के गरौँ भन्दाखेरि पहिला भनेको हामीहरूले के गर्छौँ भन्दाखेरि यो भेन डायग्रामलाई सल्भ गर्छौँ है। N of U is equal to, N of U is equal to के हुन्छ भन्दाखेरि N of U is equal to सबैले जोडिदिउँ, त्योसँग के हुने हो? इक्वल हुने हो। ल हेरौँ है, 12% 12% plus 15% plus 10% plus 25% plus 528, 528, 8%। अब बच्यो फेरि बाहिरको एक्स पर्सेन्ट प्लस एक्स पर्सेन्ट पनि है। ल एन अफ you भनेको कति हो? 100% is equal to 10 plus 15 25, 25 plus 25 भनेपछि 50, 50 plus 12 62, 62 plus 5 67, 67 plus 20 87, 87 plus 8 भनेपछि 95, 95% यो चाहिँ केमा हुने हो? पर्सेन्टमा हुने हो, प्लस एक्स पर्सेन्ट। अब यहाँबाट भनेको यहाँबाट हेरौँ 100%, यो 95 यता पोजिटिभमा छ, यता आएर negative, minus 95% is equal to X percent. Therefore X percent is equal to कति आयो? एक्स पर्सेन्ट भनेको कति आयो? 5%। अब हेरौँ त, अब सोच्नुपर्ने कुरा यहाँ छ, के छ भन्दाखेरि यो एक्स भनेको केलाई मानेको थियौँ हामीहरूले? F union T union I को कम्प्लिमेन्टलाई मानेका थियौँ। यो एक्स पर्सेन्ट भनेको केलाई मानेका थियौँ? एफ युनियन टी युनियन I को कम्प्लिमेन्टलाई, यो तिनटैको कम्प्लिमेन्टलाई भनेपछि यो एक्स पर्सेन्ट मानेका थियौँ। त्यो एक्स पर्सेन्टको भ्यालु कति छ? 5%। अब बुकमा कति दिएको छ? If 30 people did not use any of this media, any of this media भनेको यो तिनवटा मिडिया हुन्। यो तिनवटा मिडिया नचलाउने मान्छेहरूको सङ्ख्या भनेपछि कति? एक्स पर्सेन्टसँग के हुन्छ? इक्वल हुन्छ। भनेपछि सो 5% is equal to कति मान्छे रहेछन्? 30 मान्छे रहेछन् है। कति? 30 मान्छे। भनेपछि यहाँ के भन्छ भन्दाखेरि find the total number of people participate in survey. 5% भनेको कति हुन्? 30 हुन्। भनेपछि 1% भनेको कति होला? बढी होलान् कि कम होलान्? कमन बढी होला कि कम होलान्? 5% भनेको 30 हुन् भनेपछि 1% भनेको बढी होला कि कम होलान्? अफकोर्स कम हुन्छन्। त्यही भएर 5 ले के गरिदिउँ? डिभाइड गरिदिउँ। भनेपछि अब कति पर्सेन्ट मान्छे चाहिँ यो सर्वेमा पार्टिसिपेट भयो हुन्? कति पर्सेन्ट? 100%। भनेपछि यो 100% मान्छे 1% भन्दा बढी होला कि कम होला? अफकोर्स बढी हुन्छन्। त्यसो भनेपछि 30 डिभाइडेड बाई 5 इन्टु 100, यहाँबाट भनेको कति होला? 5 6 are 30, 6 into 100 भनेको 600 पिपल है त, people. So 600 people were participated in 600 people were participated in के सर्वे है त। क्लियर? क्लियर? ओके। अब थर्ड नम्बर हेरौँ। Find the number of people who use only Twitter and Instagram. Only Twitter and Instagram हेरौँ त। Twitter, Twitter, Instagram, Twitter, Instagram only भनेपछि यहाँनिर कति पर्सेन्ट? 20% हो, 20%। अब कहाँनिर गरिदिउँ? यहाँनिर गरौँ है। ल, अब हामीहरूलाई थाहा छ 200% भनेको कति हो? 600 हो। अथवा 1% भनेको कति हो? यहाँ हेरौँ त, यहाँनिरबाट सी नम्बरको लागि 1% भनेको कति हो? 35, 30 बाई 5 हो। भनेपछि 20% भनेको कति होला? 5 6 जा 30, अनि यो भनेको 1% भनेको कति भए? 6 मान्छे भए। 20% भनेको कति होला? 20 into 6 is equal to 6 2 जा 12 भनेपछि 120 पिपल। पिपुल है, पिपुल, पिपल होइन, पिपल भने चाहिँ रुख भइहाल्यो। पिपुल जेसुकै होस् मान्छे 25, 120 मान्छे के गर्ने रहेछन्? इन्स्टाग्राम र ट्विटर मात्रै चलाउने रहेछन्। सो अब ल्याङ्ग्वेज मिलाएर लेख्नु। So the number of people who use only Twitter and Instagram is 120। Is हुन्छ कि आर हुन्छ मलाई थाहा छैन, इज होला आर होला, त्यो ग्रामर टिचरलाई थाहा होला होइन, हामी त म्याथवाला हो। ठिक छ, त्यसो भयो भने जति हुन्छ हुन्छ है, यसरी ल्याङ्ग्वेज मिलाएर लेखिहाल्नु। क्लियर? त्यो ग्रामरले फेरि म्याथमा फरक पनि पार्दैन हो, त्यति साह्रो फरक पार्दैन है त, जे लेख्नु मन छ लेख्नु। क्लियर? मेटाइदिउँ। ल, यो क्वेसन छ, यो क्वेसनलाई भनेको भिडियो पज गरौँ र पहिला आफै सल्भ गर्ने के गरौँ, प्रयास गरौँ है त। यो भिडियोलाई पज गरौँ अनि यो क्वेसनलाई भनेको मजाले बुझौँ अनि त्यस पछाडि आफैले सल्भ गर्ने कोसिस गरौँ। र त्यस पछाडि जान्ने र कन्फ्युजन हुन्छ त्यहाँनिर चाहिँ मजाले भिडियो पज गर्ने अनि हेर्ने है, बुझ्ने कोसिस गर्ने। ल, म पनि सल्भ गर्छु, तपाईँहरू पनि सल्भ गर्नुहोस् भिडियो पज गरेर, अनि त्यस पछाडि मात्रै प्ले गर्नु होला है। ल, क्लियर? ओके, स्टार्ट गरौँ। अब यहाँ के दिएको छ भन्दाखेरि in a group of students, केही स्टुडेन्ट्सहरूको ग्रुपलाई चाहिँ के गरियो, समातियो र तिनीहरूलाई सोद्धाखेरि के पाइयो भन्दाखेरि 20 स्टडी इकोनोमिक्स। अब त्यो ग्रुपमध्ये एउटा ग्रुप छ विद्यार्थीहरूको, त्यो ग्रुपमध्ये 20 जनाले चाहिँ इकोनोमिक्स पढ्ने रहेछन्।
18 जनाले चाहिँ हिस्ट्री पढ्ने रहेछन्, 21 जनाले चाहिँ साइन्स पढ्ने रहेछन्। 7 स्टडी इकोनोमिक्स ओन्ली। अब इकोनोमिक्स मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या भनेको कति रहेछ? 7 रहेछ। 10 स्टडी साइन्स ओन्ली, साइन्स मात्रै पढ्ने कति रहेछन्? 7 10 जना रहेछन्। भनेपछि 6 study economics and science only, economics र साइन्स मात्रै पढ्ने विद्यार्थीहरू कति रहेछन्? 6 जना। And 3 study science and history only, science र हिस्ट्री मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? 3 छ। अब त्यस पछाडि ए नम्बर भन्छ represent the above information in Venn diagram. ठिक छ, ओके, भेन डायग्राममा देखाउँला। How many student study all the subject, तिनवटै सब्जेक्टहरू पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति होला? How many students are there all together, total कतिजना विद्यार्थीहरू थिए भन्छ है त। ल हेरौँ सोल्युसन। पहिला गिभन हेरौँ के दिएको छ भन्ने हो मेन कुरा हामीहरूलाई। हेरौँ त गिभन कुरामा के छ भन्दाखेरि हामीहरूलाई एन अफ you त दिएको छैन, थाहा छैन। त्यसो हो भनेपछि जे दिएको छ त्यो लेखौँ। 20 स्टुडेन्ट्स स्टडी इकोनोमिक, इकोनोमिक्सलाई ईले रिप्रेजेन्ट गरिदिउँ भने चाहिँ N of E is equal to 20। 18 study history, एचले हिस्ट्रीलाई represent गरिदिउँ, N of H is equal to 18। अनि त्यस पछाडि 21 स्टडी साइन्स, साइन्सलाई एसले रिप्रेजेन्ट गरिदिउँ, N of S is equal to 20, 21। 7 study economics only, N of only E is equal to कति भयो? इकोनोमिक्स मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति रहेछ? 7। 10 study science only, N of only S is equal to कति भयो? N of only S is equal to 10। 6 study economics and science only, N of S intersection E, त्यही पनि ओन्ली है, N of only S intersection E is equal to science and economics पढ्ने कति छन्? साइन्स एन्ड इकोनोमिक्स भनेपछि 6 जना। And 3 study science and history only, N of only S intersection H history is equal to कति छन्? 3 जना छन्। अब यो तिनटै पढ्ने विद्यार्थीहरूको सङ्ख्या, तिनवटै सब्जेक्ट पढ्ने विद्यार्थीहरूको सङ्ख्या N of S intersection H intersection E, यसलाई हामीहरूले मानिदिउँ के एक्स लेट। अब त्यस पछाडि भनेको फर्स्ट नम्बरमा, ए नम्बरमा representing above information in Venn diagram. Information in Venn diagram. Venn diagram मा देखाउँदाखेरि ल हेरौँ। S economic, S E H, तिनटै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? एक्स। अनि त्यस पछाडि भनेको number of only economics, economics मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? 7। साइन्स मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? 10। र साइन्स र इकोनोमिक्स मात्रै, साइन्स र इकोनोमिक्स मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? 6। साइन्स र हिस्ट्री मात्रै पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? 3। अब त्यस पछाडि हेरौँ है, अब बाँकीको कुरा भनेको हामी आफै निकाल्छौँ। के गर्छौँ भन्दाखेरि यहाँ हेरौँ, एन अफ ई दिएको छ हामीहरूलाई। एन अफ ई भनेको यति यो एरिया हो, यो एन अफ ई यो हो। ओके, ल एन अफ ई त्यो हो भनेपछि यसलाई, यसलाई र यसलाई जोड्दाखेरि, यसलाई, यसलाई, यसलाई र यसलाई जोड्दाखेरि केसँग इक्वल हुनु पर्यो? यो 20सँग इक्वल हुनु पर्यो। भनेपछि 6 दुना 12, 6 प्लस 7, 6 प्लस 7 13, 6 दुना 12 13, 13 प्लस एक्स भनेपछि 20 minus 13, 20 minus 13 plus x, यो भनेको 20 माइनस 13 माइनस एक्स हुने हो। 20 माइनस 13 भने 7 माइनस एक्स। अब यो 7 माइनस एक्स भनेको कुनमा आयो? यसमा। बुझियो? बुझेन? बुझेन? ल बुझेन भने चाहिँ ठिक छ। ल यसरी यहाँ हेरौँ है, एन अफ ई निकाल्ने फर्मुला के हेरौँ त? एन अफ ई निकाल्ने फर्मुला, एन अफ ई को लागि यो प्लस यो प्लस यो प्लस यो गर्थ्यौँ भनेपछि हामीहरूले यो एरियालाई के भन्ने हो अब? N of only E intersection H भनेर भन्ने हो। N of only E intersection H plus 6 plus 7 plus x। अब यो ई भनेको कति दिएको छ? 20, 20 is equal to 6 plus 7 भनेको 13 plus x plus N of only E intersection H। अब यहाँबाट यो in E intersection N of only E intersection एचलाई यतै राखौँ, यो 13लाई यता ल्याइदिउँ, 20 माइनस 13 भनेको 7, फेरि यो यता प्लसमा छ यता आएर minus x is equal to N of only E intersection H। अब त बुझियो? ओके, ल हेरौँ यसमा भनेको कति लेख्न पाइयो? 7 minus x। Clear? Okay, मेटाइदिउँ। ल मैले मेटाइदिएँ। सिमिलरली अब हेरौँ है, अब हामीहरूलाई एच को सङ्ख्या यहाँ कति दिएको छ? एच हिस्ट्री पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति दिएको छ? 18। 18 भनेपछि हिस्ट्री पढ्ने विद्यार्थीहरूको सङ्ख्या यति हो। भनेपछि यसलाई, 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 यसलाई जोड्दाखेरि हिस्ट्रीसँग इक्वल होला। यस हुन्छ। त्यसो भने N of H is equal to 3 plus x plus 7 minus x, 7 minus x plus N of only H minus x plus x, N of H भनेको कति छ? हिस्ट्री भनेको 18, 7 प्लस 3 भनेको 10 plus N of only H। अब यहाँबाट भनेको 18 माइनस 10 भनेको 8 आयो, 8 is equal to N of only H। N of only H कति आयो? 15। क्लियर? ओके, ल मेटाइदिउँ। ल मैले मेटाइदिएँ है त, यो पुरै मेटाइदिउँ। ल मैले यो पुरै मेटाइदिएँ है। अब how many students study all the subject भनेको छ। भनेपछि सबै सब्जेक्ट मन पराउनेहरू कति मानेको छ हामीहरूले? एक्स। त्यो एक्स को भ्यालु फाइन्ड आउट गर्नको लागि आइदर हामीहरूले यो वाला यो हेरौँ त, यति यो एस भन्ने जुन डायग्राम छ यो एसबाट भनेको एसलाई यो सबैलाई जोड्यो भने कोसँग इक्वल हुने हो? एन अफ एससँग इक्वल हुने हो। एन अफ एस भनेको कति छ हामीसँग? साइन्स भनेको 21 छ हो, यस or no? छ भनेपछि हेरौँ त यहाँदेखि N of S from Venn diagram, सुरुमा from Venn diagram 10 plus, oh sorry, N of S is equal to S भनेको कोसँग इक्वल हुने? 10 plus 6 plus x plus 3 सँग इक्वल हुने हो। और एन अफ एस भनेको कति दिएको छ? 21, 10 plus 6 16, 16 plus 3 19 plus x। अब यो यता ल्याएर 21 minus 19 is equal to x, therefore x is equal to कति आयो? 2। एक्स को भ्यालु कति आयो? 2। यो एक्स भनेको के हो हेरौँ त, यहाँनिर छ। भनेपछि यो एक्स भनेको तीनवटै सब्जेक्ट पढ्ने विद्यार्थीहरूको सङ्ख्या हो। दुईजनाले के गर्ने रहेछन्? तीनवटै सब्जेक्टहरू पढ्ने रहेछन्। So two students study all the subject है त। अब त्यसरी how many students are there all together? अब जम्मै स्टुडेन्टहरू कति थिए भनेपछि के गर्नु पर्यो? यो सबैलाई जोडिदिने। सी नम्बरको लागि N of S union E union H is equal to 10 plus 6 plus 7 plus 3 plus x plus 7 minus x plus 8। यही हो। 10 plus 6 plus 7, 10 plus 6 plus 7, 3 plus x, 7 minus x plus 8। भनेपछि यहाँबाट प्लस एक्स माइनस एक्स काटिहाल्यो। अब यो 16, 6 दुना 12, 13, 6 plus 7 13, 13 plus 3 भनेपछि 16, 16 plus 10 26, 26 plus 8 भनेपछि 41। क्लियर? ओके, ल भेरी गुड। अब लास्ट क्वेसन, यो क्वेसन चाहिँ अब यो क्वेसन म यहाँ लगाइदिन्छु। यो क्वेसन चाहिँ तपाईँहरू मजाले आफै सल्भ गर्नुहोला र आफै सल्भ गरेर के गर्ने भन्दाखेरि इग्नोर that डग, कुत्ता मैं तेरा खुन पी जाऊंगा भनेपछि इग्नोर that डग है त। यो क्वेसन कसरी इग्नोर गर्ने हो?